Welcome to the podcast, Guruba.
Thank you, thank you very much.
Guruba भन्ने कि कृष्ण सर भन्ने?
यस्तो हो, गुरुबा हामीले बनाएको एउटा प्लेटफर्मको नाम हो, होइन? प्लस गुरुबा भनेको एउटा वर्ड पनि हो जुन चाहिँ हाम्रो नेपाली भाषामा एउटा पपुलर वर्ड छ, जुन चाहिँ हाम्रो टिचरमा पनि स्पेसली मेल टिचरलाई डिनोट गर्ने एउटा नेपाली नेप्लिज वर्ड हो। सो मेरो पर्सनल आइडेन्टिटी कुरा गर्दाखेरि चाहिँ मेरो नामै छ।
Okay, so Guruba as an individual भन्न मिल्यो कि एउटा ब्रान्ड भन्न मिल्यो कि एज अ टिम?
यसलाई चाहिँ एउटा प्लेटफर्म, एउटा कम्पनीको नाममा लिन सक्नुहुन्छ। यो एउटा कम्पनीको नाम हो।
ओके, कम्पनीको नाम जुन एउटा ब्रान्ड भइसकेको छ।
तर के भइदियो भन्दाखेरि चाहिँ जेनरली अब हाम्रो जुन प्लेटफर्म छ, एउटा युट्युबमा गुरुबा भनेर च्यानल छ, हाम्रो मेन च्यानल त्यो भयो। सो त्यो च्यानलमा चाहिँ के भयो भन्दाखेरि कन्टेन्ट हाल्छौँ, अनि त्यो कन्टेन्ट चाहिँ हामी कस्तो हुन्छ भने डाइरेक्टली कन्टेन्टमै छिरिहाल्छौँ कि, हाम्रो कन्टेन्टमा सिधै कन्टेन्टमा छिर्छौँ कि, होइन?
ओके।
जस्तो फर इक्जाम्पल क्लास 12को बेसिक फाइनेन्सियल स्टेटमेन्टको मानौ मल्टी स्टेप इन्कम स्टेटमेन्ट पढाउनु पर्ने छ कुनै भिडियोमा, हामी के गर्छौँ, सिधै जान्छौँ क्लास 12को यो च्याप्टरको यो टपिकमा आज हामी पढ्दैछौँ भने सिधै कन्टेन्टमा छिरिहाल्छौँ। अनि कस्तो भयो भने अब एज अ टिचर यो टिचरको नाम चाहिँ के हो भनेर त उसले सुन्न पाएन नि त, होइन?
पाएन, पाएन।
अनि लास्टमा त के भन्दा च्यानलको नाम के छ, गुरुबा।
गुरुबा।
So is Guruba.
Okay, so proper introduction नभएको कारणले गर्दाखेरि।
त्यो अनि यसैलाई चाहिँ हामीले के पनि सोचिरहेछौँ भने हुनसक्छ ठिक छ, ओके विद्यार्थीले पढाउने टिचरलाई गुरुबा भनिरहेछ, ठिक छ, भोलि हाम्रो प्लेटफर्ममा अर्को नयाँ टिचर आउनुभयो भने उहाँ पनि गुरुबा बन्नुभयो। सो ठिक छ त, विद्यार्थीले गुरुबा भनेको किनै नराम्रो भयो र, होइन? अल्दो यो एउटा कम्पनीको नाम थियो, एउटा प्लेटफर्मको नाम थियो, होइन? र नेप्लिज भाषामा यसको छुट्टै एउटा आइडेन्टिटी पनि छ, होइन? त्यसलाई हामीले रेस्पेक्ट पनि गर्नै पर्यो। तर ठिक छ, अब गुरुबा भनिरहेछन्, that's fine.
Guruba channel सुरुदेखि नै गुरुबा नै भएको हो कि गुरुबाबाट गुरुबा चाहिँ केही इनोभेटिभ हुँदै हुँदै आइडिया आएको हुन्छ नि, रिभाइज हुँदै हुँदै आएको हो कि के छ?
बिचमा एकचोटि रिभाइज भएको छ।
ओके।
बिचमा एकचोटि कसरी रिभाइज भयो भन्दाखेरि इनिसियल्ली हामीले हाम्रो च्यानलको नाम के विद्यालय भनेर राखेका थियौँ। हजुरले स्पेसली हाम्रो जस्तो युट्युबमा गएर पुरानो भिडियोजहरू, होइन, सर्च गर्दाखेरि ओल्ड भिडियोजहरू चेक गर्नुभयो भने सुरुमा इन्ट्रोमा के विद्यालय भनेर देख्नु भएको छ। त्यसलाई अलि हटाउन पनि अलि मिल्दैन, होइन? ठिक छ, त्यो हाम्रो हिस्ट्रीको पनि कुरा थियो। सुरुमा के विद्यालय भनेर राख्यौँ। यसको मैले डिटेलमै गएँ नि त। के भयो भन्दाखेरि सुरुमा हामीले एउटा यस्तो नाम राखौँ जुन चाहिँ अरूले कपी नगरोस् भनेर हामी साथीहरू मिलेर चाहिँ के विद्यालय भनेर राख्यौँ क्या। के विद्यालय के यस्तो थियो इनिसियली, के भनेको मेरो नाम कृष्ण है, अनि के पछाडि बी छ नि त, बी भनेको विनय भिजे, होइन, मेरो अरू पार्टनरहरूको नाम।
के मतलब? ए ओके, कृष्ण।
सो के विद्यालय राखौँ न त, यसको कुनै अर्थ छ, विद्यालयको अर्थ छ के हेऱ्यो भने एउटा लेटर हो, इङ्ग्लिसको एउटा अल्फाबेट हो, होइन? सो कुनै मिनिङै नभएको शब्द राखौँ न त, कसैले पनि कपी गर्न पाएन भनेर के विद्यालय भनेर राख्यौँ, होइन? अनि पछि गर्दै जाँदा राम्रो भयो, होइन? अब स्टुडेन्टहरूले पनि रुचाउनु भयो, होइन? सब्सक्राइबर्सहरू बढ्दै गयो। ठिक छ, यसलाई अब अलिकति प्रोफेसनल्ली नै लानुपर्छ भनेर सोच्यौँ। सो प्रोफेसनली लानको लागि सुरुमा हामीसँग के चाहियो, एउटा आफ्नो डोमेन त चाहियो, एउटा वेबसाइट त चाहियो, होइन? सो वेबसाइट खोजौँ एउटा, होइन भनेर अनि साथी म हामी बसेर चाहिँ सर्च गर्न थाल्यौँ। के विद्यालय थियो, के विद्यालय.com थियो त्यो बेला, होइन, एभाइलेबल थियो। तर के विद्यालय.com अथवा के विद्यालय भन्दाखेरि चाहिँ यो चाहिँ अलिक क्याची सुनिँदैन कि, जस्तो मैले हजुरलाई अहिले के विद्यालय बारम्बार भने मेबी आफ्टर विक तपाईँले बिर्सिनुहुन्छ कि होला, क्याची छैन नि त।
छैन।
यस्तो क्याची नाम राखौँ न त, मान्छेले एकचोटि सुनेपछि नबिर्सियोस्। अनि हामीले टन्नै हान्यौँ, के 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 हान्यौँ, होइन? Online something school, online education, यस्तै के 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 नेपाल, यस्तै के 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 भनेर हान्यौँ। अनि धेरै कुरा एभाइलेबल पनि थियो। अनि सडनली के भयो भन्दाखेरि जस्तो कलेजमा पढाउँदाखेरि चाहिँ हामी टिचर टिचर बिच नै के हुन्छ भन्दाखेरि ओ गुरुबा भनेर हामी एकअर्कालाई सम्बोधन गरेर हुन्छ कि, जस्तो आजकलको स्टुडेन्टहरूले ओ पार्ट्स ओ यार भनेर हुन्छ नि, होइन? त्यस्तै हामी टिचरहरू चाहिँ के गरेर हुन्छ, ओ गुरुबा भनेर भनेर हुन्छ कि, होइन? सो ठिक छ नि त, गुरुबा भनेर एकचोटि ट्राई गरौँ त भनेर यसो हानेको guruba.com, guruba.com हानेको एभाइलेबल रहेछ डोमेन। त्यसो भए यसलाई रजिस्टर गरौँ, यो चाहिँ एकदम पावरफुल छ, यो नाम नै काफी छ भन्ने हामीलाई रियलाइज भयो।
अनि डोमेन हजुर, यो हामीले च्यानल 2019मा स्टार्ट गरे हो।
यो चाहिँ कुन बेलाको हो? यो कुन बेलाको कुरा?
मलाई ठ्याक्कै चाहिँ आइडेन्टिफाई भएन, मेबी 2020को लास्टतिर हो कि, भनेको 1-1.5 वर्षपछि होला हामीले च्यानल क्रिएट गरेको।
ए ओके।
सो guruba.com luckily available पनि भयो, लाग्यो यो नाम एकदम नाम नै काफी छ है भन्ने लाग्यो।
I mean
अनि त्यस पछाडि अब च्यानलको नेम पनि बिस्तारै हामीले चेन्ज गऱ्यौँ, के विद्यालयबाट हामीले यसलाई गुरुबा बनायौँ र अहिले गुरुबा नै भनेर छ।
ओके, टिममा चाहिँ कतिजना हुनुहुन्छ? 3जना?
हामी मेनली 3जना छौँ।
ए ओके। सो पढाउनमा चाहिँ तपाईँ अगाडि हुनुहुन्छ र देखिनेमा भनौँ न, सो ब्याक इन्डमा सपोर्टहरू साथीहरू हुनुहुन्छ सपोर्ट होइन?
साथीहरूबाट छ। हजुर।
अनि यो सँगसँगै तपाईँले स्कुलिङ कलेज चाहिँ कताबाट गर्नुभएको?
मेरो पहिलेदेखि मैले नर्सरीदेखि 12सम्म मेरो एउटै स्कुल हो है, नर्सरीदेखि 12सम्म, जुन चाहिँ प्रायः कमैको हुन्छ है, स्विच भए हुन्छ, मेरो स्विच भए होइन।
ए ओके। स्विच भए हुन्छ बिचमा।
मैले यो काठमाडौँकै कपन भन्ने ठाउँमा त्रिज्योति हायर सेकेन्डरी स्कुल छ, त्यहाँबाट मैले 12सम्म मैले त्यहाँबाट आफ्नो स्कुलिङ कम्प्लिट गरेँ होइन, हाई स्कुल त्यहाँसम्म कम्प्लिट भयो।
ए ओके। ए ओके।
ब्याचलर्स मैले न्युटन इन्टरनेसनल कलेज भन्ने छ, त्यो बेला मैले पढ्दाखेरि सिफलमा थियो, अहिले जोरपाटीमा सरेको छ।
ए ओके।
सो त्यहाँबाट मैले बिबिएस कम्प्लिट गरेँ। अहिले त बिबिएस यो इयरली बेस्ड प्रोग्रामहरू अथवा ब्याचलर्स प्रोग्रामहरू नेपालमा 4 वर्षै छ, त्यो बेला 3 वर्षै थियो। अनि मास्टर्स चाहिँ मैले शङ्करदेव क्याम्पसबाट गरेँ, एमबिएस गरेँ।
ए ओके।
अनि लेटर अन मैले एलएलबी पनि गरेँ नेपाल ल क्याम्पसबाट।
नाइस। धेरै पढ्नु भएछ र अरूलाई।
ठिकै होइन, म पढ्ने मान्छे त होइन, होइन म पढ्ने मान्छे त होइन, जे होस् त्यति चाहिँ गरियो, त्यति डिग्री चाहिँ पाइयो।
ओके। सो त्यो सबै त इङ्ग्लिस मिडियम नै भयो नि होइन
यस्तो हो, इङ्ग्लिस मिडियम यस्तो हुन्छ, +2सम्म इङ्ग्लिस मिडियम नै थियो।
स्कुल? ए ओके।
अब ब्याचलरमा चाहिँ कस्तो थियो भने कोही कस्तो हुन्छ भने ब्याचलरमा चाहिँ क्वेसन चाहिँ इङ्ग्लिसमै आउँछ कि, लेख्ने बेला चाहिँ नेपालीमा लेखे पनि भयो, इङ्ग्लिसमा लेखे पनि भयो।
ओके।
जेनरली न्युमेरिकल चाहिँ इङ्ग्लिसमा हुन्छ, तर थ्योरीहरू आफ्नो चोइसमा लेख्न सकिन्छ। अनि क्लासमा त्यही अनुसारको पढाइ हुन्थ्यो। जस्तो मैले ब्याचलर पढ्दाखेरि कोही साथी नेपाली मिडियमको थियो त्यही क्लासमा, कोही इङ्ग्लिसमा थियो।
ए ओके।
अब शङ्करदेव क्याम्पसमा पनि जेनरली नेपाली इङ्ग्लिस मिडियम भनेर त्यसरी छुट्टा छुट्टै क्लास हुँदैन थियो, एउटै क्लासमा हुन्थ्यो, सबैले पढ्थे। लेख्ने भनेको आफ्नो हिसाबले अब आफूलाई कुन कम्फर्टेबल फिल हुन्छ त्यो लेखिन्थ्यो।
ए ओके।
अब मेरो चाहिँ अब इङ्ग्लिस मिडियम नै हुन्थ्यो लेख्दाखेरि।
भनेपछि ओ गुरुबा भन्ने चाहिँ तपाईँहरूको स्कुलमा कलेजमा खासै सुनिएन? अघि भन्नुभएको थियो नि ओ गुरुबा भनेर सम्बोधन गरिन्छ भनेर।
यो चाहिँ जस्तो अब एज अ टिचर हामी कलेजमा पढाउँदाखेरि होइन, कलेज क्याम्पसहरूमा पढाउँदाखेरि एउटा टिचरले अर्को टिचरलाई ओ गुरुबा जस्तो परबाट आयो, स्टुडेन्टले होइन, टिचर टिचर बिचमा चाहिँ यो गुरुबा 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 भनेर भनिन्थ्यो कि, जस्तै साथी साथीले ओ यार भने जस्तो होइन।
ए ओके। स्टुडेन्टले भन्दा पनि टिचर टिचर ओके। त्यही त म त्यही त म पनि इङ्ग्लिस मिडियम पढेको थिएँ। अनि मैले चाहिँ भनेको थिइनँ कि गुरुबा भनेर, हामी भन्दैनौँ, सरै भन्थ्यौँ। अनि त्यस पछाडि ओके यस ओके टिचरले चाहिँ टिचरलाई चाहिँ गुरुबा भन्नुहुन्छ।
एउटा कलेजमा एउटा टिचरले अर्को आफ्नो कलिगलाई ओ गुरुबा भनेर जेनरली सम्बोधन गर्ने टिचरहरूबिच एउटा कल्चर पनि छ जिस्केर।
ओके। अनि तपाईँको फर्स्ट क्लास एउटा हुन्छ नि 2019बाट सुरु गर्नुभयो होइन, सुरुमा त्यो इनिसिएटिभ लिन कतिको सजिलो भयो?
हजुर।
अथवा मैले सोध्न खोजेको चाहिँ 2019 अगाडि के गर्नुहुन्थ्यो र कसरी चाहिँ यसरी युट्युब जर्नीमा चाहिँ कनेक्ट हुनुभयो?
अब 2019मा त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि यो युट्युबको जर्नी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ पर्सनली म चाहिँ ट्युसन पढाउँथेँ, म ट्युसनहरू पढाउँथेँ होइन।
ए ओके।
अनि त्यस पछाडि ट्युसन पढाउँदाखेरि अब कस्तो हुन्थ्यो भने मेनली चाहिँ हामी एक्जाम बेस्ड भएर पढाउँथ्यौँ कि, पुरै त्यो डिटेलमा गएर भन्दा पनि पास्ट क्वेसन्सहरू के के छ, विद्यार्थीलाई कसरी पास गराउने भनेर त्यो काम हुन्थ्यो कि मेरो होइन।
हो, मेनली ट्युसन पढाउनेको उद्देश्य त पासै गराउने नै हो नि।
पासै गराउने हो होइन, उसलाई कन्सेप्ट सन्सेप्ट पछिको कुरा, सकभर दिन पाइयो राम्रो हो, तर मेन प्रायोरिटी चाहिँ उसले लेखेर राम्रो मार्क्स ल्याओस्, पास गरोस्। किनकि स्टुडेन्ट ट्युसन पढ्न कुन बेला आउँछ भन्दाखेरि म त फेल हुन्छु, केही पढाएन, जाँच आइसक्यो भनेर अनि ट्युसन खोज्ने हो नि त।
हो।
सो युट्युब स्टार्ट गर्नुभन्दा अगाडि म ट्युसन नै पढाउँथेँ। अनि त्यस पछाडि चाहिँ अब युट्युबको यो स्टार्ट गर्दाखेरि पनि हामीलाई त्यस्तो प्रब्लम भएन, किनकि यसमा पनि हामीले के गर्यौँ, जे काम गरिरहेको थियो नि हिजो क्लासमा गरिरहेको थियो, ठ्याक्कै एक्जाम ओरिएन्टेड भएर हामीले कन्टेन्ट बनायो कि सुरुदेखि नै। सो त्यसले गर्दाखेरि त्यस्तो केही पनि इस्यु आएन।
ए ओके, सो 2019 भनेपछि त त्यो कोभिड टाइमको पिरियड थियो नि त।
यस्तो कोभिड 2019को इन्डतिर आएको हो। हामीले चाहिँ 2019को फेब्रुअरीतिरै स्टार्ट गरेका छौँ।
ओके, यो कोभिडबाट जन्मिएको स्टार्टअप रहेछ।
होइन, कोभिडभन्दा अगाडि नै थियौँ हामी, किनकि फेब्रुअरीमा हामीले च्यानल स्टार्ट गरेका थियौँ 2019को फेब्रुअरीमा।
ए ओके।
कोभिड चाहिँ 2019को इन्डतिर आएको हो कि। 2019को अब नेपालमा त लगभग 2020 स्टार्टै भइसकेको थियो कि होइन, जस्ट 2019को इन्डमा चाहिँ कोभिड आएको। सो हामीले स्टार्ट गर्दा कोभिड भनेर चाहिँ आएको थिएन।
ओके, सो प्योरली अनलाइन प्लेटफर्मबाट चाहिँ हामी अब पढाउन थाल्नुपर्छ भनेर सुरु गर्नुभयो।
हजुर, यस्तो भयो। कस्तो थियो भन्दाखेरि हामी आफू पढ्दाखेरि पनि, जस्तो म शङ्करदेव क्याम्पसकै रिफरेन्स लिएँ ल, जस्तो मैले मेरो पर्सनल एउटा इक्जाम्पल दिएँ। मास्टर्स पढ्दाखेरि त्यो बेला एनुअल बेस प्रोग्राम थियो, अहिले चाहिँ एमबिएस भन्ने प्रोग्राम सेमेस्टर भइसकेको छ, अहिले लिमिटेड सिट छ। हामीले पढ्दाखेरि लिमिटेड सिट थिएन, जतिजना पनि भर्ना लिइदिन्थ्यो।
थिएन। ए
अनि सेक्सनहरू हुन्थ्यो कि section A, section B, C, D, E, F, G, H त्यस्तो हुन्थ्यो। अनि एक दुईवटा एकदम खतरा टिचरहरू चाहिँ सेक्सन एमा पाउनु बस्नु पढाउनु हुन्थ्यो कि। अनि त्यसपछि अलिकति विद्यार्थीको भोल्युम चाहिँ सेक्सन बीमा अलिक कम हुन्थ्यो, त्यो सीमा हुन्थ्यो, त्यस्तो हुन्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अलिकति टाइममा पुगिएन भने तपाईँले सिट पाउनु भएन क्या।
पाउनु भएन। मैले पनि सुनेको थिएँ पहिला पहिला।
हो, अलिकति टाइममा पुगेन भने सिट पाइएन है। अनि ठिक अलिकति ढिला पुग्नुभयो भने अब कोही बसिरहेको हुन्छ नि, अलिकति सर्दियौ न है भनेर होइन, अलिकति मात्रै ठाउँ पाएर त्यसमा एडजस्ट गरेर बसिन्थ्यो है।
बस।
अझै त्यो पनि भएन भने अब उभिएर साइडमा। अनि अब कोही कोही के हुन्थ्यो भने किन अगाडिदेखि गइराख्ने, जस्तो 6:30को क्लास छ भने किन 5:30मा पुगिराख्ने त भनेर कोही 6:30मै आइपुगिदिन्थे। उनीहरू झ्यालमा बस्ने, एकछिन यसो उभिने, सरले केही भने यसो टिप्ने अनि चल्दिने, त्यो पनि गर्थ्यो अलि बिन्दा साथीहरू। सो त्यस्तो अवस्था थियो नि त। अनि मानौ मैले कुनै दिन क्लास मिस गरेँ अथवा दुई तिन दिन मैले मिस गरेँ कुनै कारण, मेरो पर्सनल कारणले मैले मिस गरेँ भने त अब गाह्रो छ, कि त ट्युसनै पढ्नु पऱ्यो। ट्युसनमा पनि कहिलेकाहीँ मिस भयो भने त सकियो त।
सक्यो।
अनि अर्को अप्सन के थियो त भन्दा युट्युब। अनि युट्युबमा यसो हेऱ्यो, नेपाली टिचर्सहरूले, नेपाली कन्टेन्ट क्रिएटरहरूले चाहिँ पुरै कोर्स कम्प्लिट गर्ने गरी चाहिँ कन्टेन्ट हामीले भेटेनौँ कि है। कसको भेटिन्थ्यो भन्दाखेरि इन्डियन कन्टेन्ट क्रिएटरहरूको भेटिन्थ्यो। अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि हामी हिन्दी भाषा, हामी नेपालीहरू सायद त्यो मुभिजको इन्फ्लुएन्स होस् अथवा के होस् होइन, हामी हिन्दी भाषा सजिलै बुझ्छौँ कि नेपालीहरू म्याक्सिममले होइन। सो हिन्दी भाषामै एक्सप्लेन गरेको कन्टेन्टहरू हेरियो, पढियो, अनि पास पनि गरियो होइन। अनि पछि अब हामीलाई रियलाइज भयो, एकचोटि पुरै कोर्स नै कभर गर्ने गरी चाहिँ बनाउँ न त। छन त थियो नेपालमा नेपाली कुनै एकाडेमिक कन्टेन्ट नै नभएको चाहिँ होइन, तर कम्प्लिटली कोर्स नै डिटेलमा कभर गर्ने गरी स्टुडेन्टलाई पासै गरौँ भन्ने हिसाबले, जस्तो ट्युसनमा जे विद्यार्थीले एक्सपेक्ट गरेको हुन्छ नि त्यही एक्सपेक्टेसनलाई मिट गर्ने गरी चाहिँ पुरै युट्युबमा हालौँ न त भनेर चाहिँ त्यसरी अलि राम्रोसँग गरेको चाहिँ पाएनौँ हामीले। सो गरौँ, let's start भनेर अनि हामीले सुरु गऱ्यौँ।
ओके, मैले सुरुमा भिडियो हेरेको थिएँ, क्यास फ्लो स्टेटमेन्टबाट सुरु गर्नुभएको रहेछ होइन।
राइट।
सो तपाईँले चाहिँ पढाउने पहिला पनि ट्युसन पढाउँदाखेरि चाहिँ जस एकाउन्ट सब्जेक्टबाटै सुरु गर्नुभयो नि होइन?
हजुर।
ओके, सो एकाउन्ट सब्जेक्टमा मैले पनि हुन त मैले लगभग पास गरिसकेपछि भिडियो देखेको थिएँ होइन। अनि जे होस् मैले पनि यत्तिकै हेर्दाखेरि पनि एकदमै हुन्छ नि लाइक क्लियर बनाउने कि क्ल्यारिटी एकदमै राम्रो थियो कि कभरेज होइन, ठ्याक्कै एक्जाममा जे आउने छ त्यस्तो भिडियोहरू बनाउनु भएको रहेछ क्या। अनि which is very helpful होइन। सायद मैले एकछिन हेर्दा त मलाई त्यति फिल भयो भनेपछि त झन् त्यो क्रेभिङ स्टुडेन्ट हुन्छ नि जसलाई चाहिँ त्यो नलेज चाहिएको छ, त्यो सिक्नै पर्ने छ, उनीहरूको लागि त झन् फ्रुटफुल भयो होइन। त्यही भएर नि अहिले गुरुबा यहाँ गुरुबा छ नि त होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ। सो हामी धेरैलाई चाहिँ त्यस्तो लाग्छ। त तपाईँलाई आफूले आफूलाई मिररमा हेर्दाखेरि चाहिँ what I did जस्तो लाग्छ अथवा मैले सिकाउने तरिका कस्तो छ र स्टुडेन्टहरूले त्यो ग्रास्प गर्न सकिरहेछन् जस्तो लाग्छ, कहिले त्यसरी एनालाइज गर्नुभएको छ?
यस्तो हुन्छ कि जस्तो हरेक टिचरको आफ्नो स्ट्राटेजी हुन्छ होइन। अब मैले जसरी पढाउँछु यो चाहिँ खतरा टेक्निक हो भन्नु गलत हो। हरेक टिचरको आफ्नो स्ट्राटेजी हुन्छ, कहिलेकाहीँ हाम्रो स्ट्राटेजीहरू पनि मिलिरहेको हुन्छ होइन।
अलिकति जस्तो मेरो पढाउने शैलीको कुरा गर्दाखेरि चाहिँ जेनरली कस्तो हुन्छ भने एउटा टिचरले क्लासमा गएर पढाउँदाखेरि, जस्तो क्लासमा सपोज 40 जना छन्, 40 जनामा सबैको लेभल उही हुँदैन कि। कोही कस्तो हुन्छ खतरा होइन, एक दिन सट्ट हेऱ्यो उसलाई आइसक्यो कि, अब त्यो एकचोटि पढेको भएर उसलाई पास गर्न चाहिँ उसलाई केही गाह्रै छैन कि।
खतरा।
कोही के हुन्छ 10 चोटि गर्दाखेरि पनि के हुन्छ 11औँचोटि सोद्धाखेरि कन्फ्युज खाइसकेको हुन्छ होइन। अब कोही के हुन्छ त्यो पढ्नु पनि छैन, केही गर्नु छैन, अब कलेज त जानु पऱ्यो होइन। सो त्यो कल्चरै भयो के, किनकि स्कुल सकेपछि +2 कलेज जानुपर्छ, कलेजपछि ब्याचलर जानुपर्छ भनेर एउटा कल्चरै भयो नि त। प्यारेन्ट्सले पनि के गरिरहेको छ भन्दा यतिमा पढ्दैछ भनिन्छ। सो त्यो ए म कलेज चाहिँ जानुपर्छ भन्ने स्टुडेन्टहरूलाई छ कतिलाई चाहिँ, तर पढ्नुपर्छ भन्ने चाहिँ छैन, त्यस्तो स्टुडेन्टहरू पनि छ। कसलाई टार्गेट गर्ने त? जस्तो मैले सिम्पल कुरा मैले एक्सप्लेन गरेँ भने के हुन्छ भन्दाखेरि त्यो नजान्नेलाई काम लाग्यो त्यो कुरा, तर जान्ने स्टुडेन्टले के सोध्छ थाहा छ? एकदम सिम्पल सिम्पल कुरा गरिदियो भने चाहिँ यो सरले कस्तो यो सिम्पल सिम्पल हामीलाई के हेपेको, यतो जाब हामीलाई पनि थाहा छ नि भनेर उसले मनमा नै त्यो फिलिङ त्यो थट बनाइसकेको हुन्छ कि। सो टिचरलाई एउटा च्यालेन्ज चाहिँ कस्तो खालको स्टुडेन्टलाई चाहिँ टार्गेट गर्ने त भन्ने चाहिँ त्यो डिसिसन लिन चाहिँ गाह्रो हुन्छ कि। अब कहिलेकाहीँ टिचरले अलिकति जान्ने स्टुडेन्टलाई फोकस गरेर अलिकति त्यही अनुसारको टफ क्वेसन्सहरू पनि गरिदिनुहुन्छ होइन। त्यो टफ क्वेसन्सहरू गर्दाखेरि त्यो जान्ने स्टुडेन्टलाई राम्रो भयो, त्यो उसलाई चाहिन्छ पनि है, फेरि नचाहिने होइन चाहिन्छ पनि। अनि तर एट the same time त्यो टफ क्वेसन्सहरू गर्दाखेरि त्यो बेसिक पनि नजानेको स्टुडेन्टलाई के हुन्छ, के गरे के गरे त्यो क्लास त बेकारमा बसे जस्तो हुन्छ कि होइन।
के?
सो यही च्यालेन्ज एज अ टिचर मलाई पनि थियो है। सो कसलाई टार्गेट गर्ने त भन्दाखेरि ट्युसनमा के गरिन्थ्यो, नजान्ने नै आउँथ्यो नि त, नजान्ने स्टुडेन्टलाई टार्गेट गरेर त्यही अनुसारको पढाइन्थ्यो नि त बेसिकदेखि पैसा आयो यो प्लस गर है क्यास फ्लोमा, पैसा गयो पेड भयो तिर्यो, यो चाहिँ माइनस गर है, पेड भनेको तिर्नु, यसरी सिकाइन्छ नि त होइन।
हो।
सो यसरी ट्युसनमा सिकाइन्थ्यो भने बेसिकदेखि नै होइन भने ट्युसनमा चाहिँ कसलाई टार्गेट गर्ने भन्दाखेरि बेसिकदेखि नजान्नेलाई नै टार्गेट गरौँ। त्यो पास हुने त पास हुन्छ होइन, तर फेल हुने अवस्थामा जो छ उसलाई चाहिँ पास गराउन सकियो भने सायद त्यो चाहिँ अझै फ्रुटफुल हुन्छ कि भनेर चाहिँ हाम्रो कन्टेन्टमा चाहिँ अथवा भनौँ अझै अहिले तपाईँले सोध्नु भएको थियो नि मेरो पढाउने तरिका, त्यसमा चाहिँ नजान्ने स्टुडेन्टलाई टार्गेट गरेर बोलिन्छ, एक्सप्लेन गरिन्छ है।
तरिका।
अनि अर्को चाहिँ जहाँसम्म मलाई लाग्छ पढाउने तरिकामा चाहिँ कस्तो हुन्छ भने टिचरलाई धेरै कुरा थाहा हुन्छ जेनरली, विद्यार्थीलाई अलिक कम थाहा हुन्छ। अनि मैले के एक्सप्लेन गर्दैछु भने चाहिँ मैले मेरो पर्सेप्सनबाट हेर्नु भएन कि। जस्तो मैले केही एउटा टपिकलाई एक्सप्लेन गरेँ, त्यो टपिकलाई एक्सप्लेन गर्दाखेरि मैले जे बुझेको छु नि त्यो सोचेर एक्सप्लेन गर्नु भएन कि। मेरो विद्यार्थीले चाहिँ के बुझेको छ त, ऊ कुन लेभलमा छ, अनि उसलाई मैले के भन्यो, कस्तो शब्द प्रयोग गरेँ भने चाहिँ उसले बुझ्छ त। सो उसको साइडबाट निहालेर चाहिँ अनि एक्सप्लेन गरिन्छ कि। अनि मैले यो बोलिँदाखेरि मेरो यो शब्दले चाहिँ नजान्नेले पनि बुझ्छ है यति बोलेपछि चाहिँ। जस्तो मैले अलिकति हेभी वर्ड्सहरू युज गरिदिएँ भने के हुन्छ, त्यो नजान्नेले त टिप्दै टिप्दैन नि।
टिप्दै।
सो मैले पढाउँदाखेरि चाहिँ ओहो मैले खतरा वर्ड्सहरू बोल्दै भन्ने लाग्छ, त्यो प्राउड फिल मलाई फिल होला। क्लासको त्यो एकदम ट्यालेन्टेड टप 5मा पढ्ने स्टुडेन्टहरूले पनि ओहो सरले त क्या खतरा खतरा वर्डहरू बोल्नुहुन्छ, क्या खतरा प्रेजेन्टेसन छ भन्ने हुन्छ। तर त्यो नजान्नेले त त्यो क्याचै गरेको हुँदैन नि त। सो मेरो स्ट्राटेजी के हुन्छ नि, जेनरली एकदम हल्का शब्द बोलिदिने होइन, चलन चल्तीको भाषामा जस्तो वर्ड्सहरू हुन्छ त्यो वर्ड्सहरू प्रयोग गरिदिने, अनि त्यो नजान्ने स्टुडेन्टले पनि इजिली क्याच गर्न सकोस्। सो त्यो चाहिँ एउटा स्ट्राटेजी युज गरिरहेको हुन्छ।
नर्मल्ली त सबै स्टुडेन्टहरू सिक्ने आउने हो होइन, कोही जान्ने भएर त क्लास लिन आउने होइन।
हो, आउने हो नि।
So that's the best strategy. र
होइन, फेरि कस्तो हुन्छ नि कुनै कुनै केसमा जस्तो कम्पिटेटिभ एक्जामहरूमा जान्ने जान्ने स्टुडेन्ट आएको होला, त्यो जान्ने जान्ने स्टुडेन्टलाई पढाउँदाखेरि फेरि यो स्ट्राटेजीले काम गरेन नि त।
ए ओके अँ।
जान्ने जान्ने स्टुडेन्टलाई पढाउनु छ भने त उसलाई त सकभर टफ होइन, अनि त्यो एक्जाम्पलहरू पनि एकदम टफ टफ होइन, अलिकति उसलाई त अझै त्यो जान्ने त्यो एक्स्ट्रा छ भने एक्स्ट्राबाट पनि सुपर एक्स्ट्रा बन्नु छ नि त। सो त्यही अनुसारको स्ट्राटेजी एडप्ट गर्नुपर्छ। सो पहिला सुरु त मैले कसलाई पढाइरहेको छु, मेरो विद्यार्थीहरू कस्तो हो अथवा कस्तो विद्यार्थीलाई पढाउन खोजेको त्यो आइडेन्टिफाई गर्ने, अनि त्यही अनुसारको स्ट्राटेजी अपनाउने।
भनेपछि स्कुलतिर त्यो सेक्सन छुट्याउँदाखेरि जान्ने जान्नेलाई एउटा सेक्सनमा हाल्ने, अलिकति कम मिडियम जान्नेलाई एउटामा, अनि अलि नजान्नेलाई चाहिँ अर्को सेक्सनमा राख्दाखेरि बेस्ट हुने रहेछ। ऱ्यान्डमली सबैलाई मिक्स गरेर एउटै प्याटर्नमा पढाउनुभन्दा एकदम सेलेक्टिभ बेसिसमा पढाउँदा ठिक हुने रहेछ।
यो हुन्छ होइन। फेरि यसको डिमेरिट छ कि स्कुलमा चाहिँ, जस्तो नजाने नजानेलाई यता राखिदियो। अनि जेनरली नजाने नजानेमा के हुन्छ नि, चकचक गर्ने, हल्ला गर्ने त्यो हुन्छ होइन।
होइन, त्यसलाई ट्रिट गर्ने टिचरको भूमिका पनि त्यसमै फरकै भयो नि त।
अब हो, टिचरले चाहिँ ठ्याक्कै आइडेन्टिफाई गरेर यिनीहरूलाई चाहिँ यस्तो खालको स्ट्राटेजी युज गर्नुपर्छ है भनेर त्यही अनुसारको स्ट्राटेजी दियो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ होइन। अब फेरि चलन चाहिँ के छ भनौँ, हाम्रोतिर चलन के छ भने त्यो एक्जाममा फर्म भर्दाखेरि चाहिँ जसको सिरियली भर्यो त्यही त्यही अनुसारको सिट प्लानिङहरू हुने चान्सेस हुन्छ नि त एक्जाम हलमा। अनि अलि जान्ने जान्नेलाई एकै ठाउँमा राखिदिरहेको हुन्छ, सो that यिनीहरूले हाइएस्ट जिपिए ल्याओस्, 4 जिपिए ल्याओस्,
मेनली चाहिँ यो 10 क्लासमा गएर हुन्छ।
10 होइन 10तिर भनौँ न, जान्ने जान्नेलाई चाहिँ एकदम त्यो एकै ठाउँमा राखिदिरहेको हुन्छ कि जेनरली। अनि फर्म भर्दा पनि सायद त्यसरी नै भरिन्छ कि के हो होइन। अनि ठिकठाकको जान्ने हुन्छ नि, यो ठिकठाकको जान्नेलाई चाहिँ यो अलि नजाने नजाने फेल हुन्छ कि क्या हो भने जस्तो स्टुडेन्टहरूसँग उनीहरूसँग चाहिँ राखिदिने त्यो पनि चलन हामी पाउँछौँ। जान्नेलाई त्यो डिस्टर्ब नगरोस्, त्यो जुन एक्स्ट्रा स्टुडेन्ट छ नि 4 जिपिए ल्याउने क्यान्डिडेट भएका होइन, पोटेन्सियल क्यारी गरेका त्यो स्टुडेन्टलाई चाहिँ त्यो नजान्ने होइन फेल हुन्छ कि भने जस्तो स्टुडेन्टसँग सङ्गत नगराइदिने सकभर त्यो स्ट्राटेजी युज गरेर हुन्छ कि त्यो ठिक बेठिक के छ त्यो अर्को कुरा है। अनि जो चाहिँ अलिकति जान्नेमा पर्छ तर त्यो 4 जिपिए ल्याउने टपमा चाहिँ अलि नपर्ने तर ट्यालेन्टेड भएको त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ जो फेल हुन्छ कि भने जस्तोसँग उनीहरूलाई चाहिँ सँगै एउटै सेक्सनमा राखिदिने चलन पनि हामी पाउँछौँ।
एज अ स्टुडेन्ट हेर्दाखेरि सक्सेस भन्नाले के बुझ्न सकिन्छ? एउटा मार्क्स मैले धेरै ल्याएँ भन्ने हो कि मैले पास गर्न सकेँ भन्ने कुरा हो कि यो स्टुडेन्टहरूमा डिपेन्ड गर्छ तपाईँको विचारमा?
म चाहिँ यो एउटा मिथ पनि हो भन्छु कि तपाईँको सर्टिफिकेटमा यति मार्क्स आएर प्राउड फिल गर्ने होइन, ओहो मेरो त यति जिपिए आयो, यति पर्सेन्टेज आयो होइन। अनि प्यारेन्ट्सले पनि के जस्तो अस्ति भर्खर एससीको रिजल्ट आयो, अब चाँडै प्लस टूको पनि रिजल्ट आउँदैछ होइन। प्लस टूमा चाहिँ त्यो अलिक कम छ, तर एससीमा चाहिँ 10मा चाहिँ के छ भने मेरो बच्चाले यति जिपिए ल्यायो भनेर फोटो राखेर ड्याङ ड्याङ हाल्ने चलन छ होइन। ठिक छ, त्यो ह्याप्पिनेस सेयर गरे हो नि त। जस्तो मैले मेरो बच्चाको मानौ लेट चाहिँ 4 जिपिए आयो अरे एससीमा हालेँ, ठिक छ, मैले मेरो ह्याप्पिनेस मेरो बच्चालाई अझै प्राउड फिल गराएको होला, मेरो बच्चाले पनि ओहो मेरो बाबा मम्मीले त मेरो फोटो हालेर सेयर गर्नु, उहाँहरू पनि प्राउड फिल गर्नु भएको छ मेरो कारणले गर्दा भनेर त्यो बच्चा ह्याप्पी भएको होला होइन, त्यसलाई नराम्रो भन्न मिलेन। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो जति जिपिए आओस्, त्यो सर्टिफिकेट हुन्छ नि, सर्टिफिकेटमा जति स्कोर आओस् त्यो ठुलो कुरा चाहिँ होइन कि। त्यो किन ठुलो कुरा होइन भन्दाखेरि हाम्रो बच्चाहरूको इभ्यालुएसन कसरी गरिन्छ, स्टुडेन्टहरूको इभ्यालुएसन कसरी गरिन्छ भन्दा वर्षभरि पर्छ। एउटा एक्जामको टाइम आउँछ, कुनै मन्थ आउँछ, त्यो मन्थको पनि केही पार्टिकुलर डेजहरूमा चाहिँ के हुन्छ, एक्जाम हुन्छ हो। सो एक्जाममा लेख्छ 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 लेख्छ, त्यो जति लेख्न सक्यो त्यो एक्जामको दिन, त्यसको आधारमा उसको के हुन्छ भन्दा इन्टायर स्कुलिङको चाहिँ उसको पर्फर्मेन्स इभ्यालुएट हुन्छ क्या। मानौ तपाईँले नर्सरी, एलकेजी, युकेजी 1 2 3 4 10सम्म पढ्नुभयो, 10को एससीमा तपाईँको त्यो केही मानौ चैत महिनामा एक्जाम हुन्छ, चैतको पनि कति कति गते होला, त्यो चैतको कति कति गते तपाईँले जति लेख्न सक्नुभयो नि त्यसले केलाई एनालाइसिस गर्यो त, त्यसले केलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ त भन्दा उसको इन्टायर स्कुलिङलाई रिप्रेजेन्ट गरिरहेछ कि। सही हो त?
भएन,
मेबी त्यो बेला उसको हेल्थ इस्यु खराब थियो होला,
मेन्टल्ली अनस्टेबल भइरहेको थियो होला।
अलिकति अनस्टेबल थियो होला, किनकि एससी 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 भन्यो बच्चालाई यति प्रेसराइज गरेर हुन्छ, स्कुलमा त्यस्तै, प्यारेन्ट्सले त्यस्तै, सोसाइटीले त्यस्तै, ओहो तेरो त एससी होइन क्लास 10 होइन भनिरहेको हुन्छ होइन, त्यो प्रेसराइज पनि गरिरहेको हुन्छ नि त। कहिलेकाहीँ त्यो प्रेसरले गर्दा उसले राम्रो पर्फर्म गरेको पनि मेबी हुनसक्छ, अरू कहिलेकाहीँ त्यो प्रेसरले उसले जति दिन सक्ने हो त्यहाँबाट खस्केको पनि त हुनसक्छ। सो त्यो पेपरमा जति आयो त्यसले गर्दाखेरि चाहिँ मेरो यति हो, मेरो लेभल, मेरो हैसियत हो, मेरो औकात हो भन्नु चाहिँ ठिक होइन। हाम्रो इभ्यालुएसन सिस्टमै गलत छ क्या। त्यो त्यसरी इभ्यालुएसन गर्ने होइन नि त। कसरी इभ्यालुएसन गर्न सकिन्छ भन्दाखेरि होला ठिक छ, एक्जाममा कति लेख्यो होइन, टेक्स्ट बेस्ड अथवा रिटर्न बेस्ड पेपर बेस्ड एक्जामबाट कति आयो त्यहाँबाट इभ्यालुएसन गरौँ, त्यसलाई पनि एउटा वेट राखौँ न, मेबी 40% राखौँ न त्यसलाई। अर्को के गरौँ, उसको एटेन्डेन्स पनि हेरौँ न सानोदेखि होइन। जस्तो मानौ ल क्लास 10को गर्नु छ भने क्लास 10मा कति एटेन्डेन्स कति भयो त, त्यसको 5-10% वेट राखिदिउँ। अर्को के राख्न सकिन्छ भन्दाखेरि उसलाई हामी प्रोजेक्ट वर्कहरू दिउँ न होइन, त्यो प्रोजेक्ट वर्कहरू उसले सबमिट गर्छ, त्यसको इभ्यालुएसन गरौँ होइन। त्यो इभ्यालुएसन पनि फेयर होस् है, फेरि अर्काले बनाएको सट्टा अथवा प्यारेन्ट्सले बनाएको सिनियरले बनाएको नबुझाओस्, त्यसको पनि डिफेन्ड गरोस्, भाइभामा उसले त्यसलाई डिफेन्ड गर्न सकोस् होइन। सो त्यसरी प्रोजेक्टहरूको आधारमा पनि एउटा मार्क्स दिउँ।
होइन? त्यसपछि विभिन्न इन्टरभ्युजहरू लिउँ, रिटर्न मात्रै होइन, इन्टरभ्यूमै सोधौँ न। अनि सोधेको आधारमा उसले कसरी प्रेजेन्ट गरिरहेछ, उसको नलेज के छ त भन्ने कुरा पनि थाहा हुन्छ नि, त्यहाँबाट नि एउटा मार्क्सहरू दिउँ, होइन? सो यस्तो खालको इभ्यालुएसन सिस्टम बनायो भने त अनि बल्ल यो बच्चाले कति जानेछ भन्ने कुरा थाहा हुन्छ कि। अब त्यो लेखेको भरमा त न के थाहा, पुरै चोरेर सार्यो कि, त्यस्तो पनि त हुनसक्छ। मेरो साइडमा खतरा स्टुडेन्ट पढाएको थिएँ, म केही नजान्ने, अनि एक्जाम सेन्टरमा पनि लुज लुज हो, मैले सार्न भ्याएँ रे, अब म खतरा भएँ त, तर मलाई त्यो सर्टिफिकेटले त के भने खतरा भन्यो त, 4 GPA आयो ओके, तर म नहुन सक्छु, होइन?
खतरा
सो स्टुडेन्टहरूले चाहिँ तपाईँको जति आएको छ नि त्यसमा मानव धेरै आएको छ भने नमात्तिनुहोस् र कम आएको छ भने नआत्तिनुहोस् है। त्यो सर्टिफिकेटमा भएको स्कोर चाहिँ सबै थोक होइन, किनकि सर्टिफिकेटमा भएको त तपाईँले कति लेख्न सक्नु त्यो मात्रै हेरे हो नि त, तर जीवनमा तपाईँलाई चाहिने स्किल्स त धेरै छ। तपाईँसँग त्यो भित्री कन्सेप्ट कति छ, तपाईँ कतिको एक्सप्रेस गर्न सक्नुहुन्छ, कम्युनिकेसन स्किल्सहरू कतिको छ, प्रोजेक्टहरू कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, असाइनमेन्टहरू टाइममा कम्प्लिट गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो कुराहरू पनि, अनि टिममा काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो कुराहरू पनि त म्याटर गर्छ नि त। तर हामीले यसरी जजै गर्दैनौँ कि। सो यो पनि जज गर्न, यो इभ्यालुएसन सिस्टममा यो कुराहरूलाई पनि कन्सिडर गर्न चाहिँ अति आवश्यक छ।
यो इभ्यालुएसन गर्ने कुरालाई अब सरकारको लेभलबाटै पहल गर्नु पऱ्यो नि, हरेक नगरपालिकाबाट नियम बनाउनु पऱ्यो होइन?
पर्यो। अब यस्तो, अब जेनरली अब 9, 10, 11, 12 एनइबीले नै हेरिरहेको पाउँछौँ होइन। सो अब एनइबीले कसरी सिस्टम बनाएको छ त भन्दाखेरि बोर्ड एक्जाम लिन्छ, त्यो पनि 12को लिन्छ र 10को एसईको लिइरहेको हुन्छ होइन। अनि अब कस्तो छ भन्दाखेरि मेबी हाम्रो रिसोर्सेसहरूको कमी हो कि, जस्तो अघि मैले भनेँ नि, इभ्यालुएसन उसको इन्टरभ्युजहरू लिउँ, प्रोजेक्टहरू एनालाइसिस गरौँ, असाइनमेन्टहरू चेक गरौँ, इच एन्ड एभ्री कुरा ट्र्याक गरौँ, अनि बल्ल त्यो उसको पर्फर्मेन्सलाई एउटा स्कोर दिउँ न त भन्दाखेरि त त्यहाँ त मेबी ह्युज कस्ट पनि आउला, रिसोर्सेसहरू त्यत्तिकै इम्प्लोइड गर्नुपर्ने होला होइन।
इभ्यालुएसन
सो यो म्यान पावरहरू चाहिएला, कस्टली होला।
म्यान पावर चाहियो, टेक्नोलोजी चाहियो।
सो यो कुरा पनि च्यालेन्ज हाम्रो जस्तो देशमा मेबी हुनसक्छ होइन। जस्तो अहिले पनि हामीले हेर्दाखेरि गभर्मेन्टको बजेटमा धेरै खर्च त एजुकेसनमै गरिरहेको छ नि त। सो बजेटको म्याक्सिमम् पार्ट नै एजुकेसनमा एलोकेट भइरहेको अवस्थामा अझै यसलाई यसरी गरौँ भन्दाखेरि त झन् धेरै हाइली कस्टली भइदिएला। सो सम्भव होला नहोला यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट हामीले सपना चाहिँ हाम्रो फ्युचर प्लान चाहिँ यो हुनुपर्छ। अनि तपाईँ आफै भन्नु न, यदि बच्चाको इभ्यालुएसन चाहिँ उसको प्रोजेक्ट वर्कबाट, उसको असाइनमेन्टबाट, इन्टरभ्यूमा उसले कसरी डिफेन्ड गर्छ, कसरी आफूले जानेको कुराहरू एक्सप्रेस गर्छ, यदि यसको आधारमा चाहिँ त्यो बच्चाको त्यो स्टुडेन्टको चाहिँ एनालाइसिस गरिन्छ भने प्यारेन्ट्सदेखि लिएर टिचर्सहरूदेखि लिएर सबैले के गर्छ भन्दा उसलाई घोक्न सिकाउँदैन नि त, कन्सेप्ट लिग है, अनि तिमीले जानेको कुरा बोल्न पनि सक्नुपर्छ, एक्सप्रेस पनि गर्न सक्नुपर्छ, विभिन्न प्रोजेक्टहरू पनि गर्नुपर्छ है, अनि यो प्रोजेक्ट राम्रो गऱ्यो भने बल्ल तिम्रो मार्क्स आउँछ भनेपछि त सबैजना प्रोजेक्ट गर्न, असाइनमेन्टहरू कम्प्लिट गर्न, रिसर्च गर्न होइन, त्यस गरी आफूले बोलेको कुराहरू एक्सप्रेस गर्न यतातिर लागि पर्छ नि त।
सिकाउँदैन हो नि। हो
अनि यसरी ग्रोन अप भएको स्टुडेन्टहरूको ब्याच चाहिँ त्यो एकदम पावरफुल होला नि त, आउटस्ट्यान्डिङै होला नि त।
हो।
तर हाम्रो के छ, जाँचमा जति लेख्न सक्यो त्यसको आधारमा चाहिँ हामी त्यो बच्चाको, त्यो स्टुडेन्ट्सको के गर्छौँ, इभ्यालुएसन गर्छौँ। अब अनि त्यही भएर के भइरहेछ, इभ्यालुएसन कसरी भइरहेछ, लेखेर। हामी के सिकाइरहेछ, तिमी घोक लेख, जसरी हुन्छ घोकेर हुन्छ कि के के रटेर हुन्छ, के गरेर हुन्छ, तर तिमीले लेख्नु चाहिँ पर्यो है। हामी त्यता मात्रै फोकस छौँ नि त। सो इभ्यालुएसन सिस्टमलाई अलिकति अलिकति बेटर बनाउन सक्यो भने त्यहाँ प्यारेन्ट्सदेखि लिएर टिचर्सदेखि लिएर सबैको भूमिका चाहिँ त्यही अनुसारको नै चेन्जेस हुन्छ।
मैले पनि यसो साथीभाइहरू हेर्दाखेरि, भाइ बहिनीहरू हेर्दाखेरि पनि जो चाहिँ एकदमै फर्स्ट सेकेन्ड थर्ड भइरहेछ उनीहरूसँग चाहिँ अलिकति बोल्ने, मान्छेहरूसँग बोल्ने तरिका अथवा ओपन अप हुने, एक्सप्रेसिभ अलिक कम देखिरहेको छु कि। जो चाहिँ अलिकति कम मार्क्स लिएर आइरहेको हुन्छ उनीहरू चाहिँ अलिकति एक्सप्रेसिभ हुन्छ नि, अलिकति एक्टिभ हुन्छ नि, यताउति सबै कुरा जान्न सक्ने हुने चाहिँ मैले देखिरहेको छु कि, एक्सेप्ट सम एक्सेप्सन होइन, कोही व्यक्ति चाहिँ फेरि दुइटैमा ट्यालेन्ट हुन्छ होइन। सो त्यो फर्स्ट हुनको लागि त घोक्न पऱ्यो, पढेको पढाइ गर्नु पऱ्यो नि त। सो उसको जुन खुबी छ त्यसलाई त अन्ततिर अरू कुरा सिक्नलाई त जाँदै गएन नि त होइन, तपाईँले भन्नुभयो जसरी यो चाहिँ एकदमै देखिरहेको कुरा हो। र प्लस यसकै कारणले चाहिँ त्यो एसईई सकिने बित्तिकै के पढ्ने त भन्दाखेरि साइन्स पढ्ने, किन साइन्स पढ्ने भन्दाखेरि अलिकति स्ट्यान्डर्ड छ है साइन्स पढे, साइन्स के पढ्नु लाग्यो भन्दा साइन्स, ल भयो, के पढ्नु लाग्यो भन्दाखेरि म्यानेजमेन्ट, ए म्यानेजमेन्ट पढ्छ भन्ने टाइपले आउने कि प्लस टूमा त साइन्सै लिनुपर्छ भन्ने टाइपको त्यो इमेज छवि छ नि त, त्यो पनि सायद यसले बिस्तारै न्युट्रलाइज गर्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेबी पक्कै पनि गर्न सक्छ। अनि फेरि यही एससी र प्लस टूको कुरा आयो होइन, त्यो एससीमा बेकारमा प्रेसराइज गरिरहेछौँ कि हाम्रो स्कुल लेभल भनेको एससीसम्म होइन नि त, हाम्रो स्कुलको लेभल भनेको कुन हो?
होइन नि,
+2। तर हामी के गरिरहेछौँ भन्दाखेरि जस्तो प्यारेन्ट्स टिचरहरूलाई के छ भने उहाँहरूले पढ्दाखेरि स्कुल लेभल भनेको एसएलसी, त्यो बेलाको एसएलसी स्कुल लिभिङ सर्टिफिकेट चाहिँ क्लास 10 पछि पाइन्थ्यो नि त, अहिले त 12 पछि पाइन्छ।
पहिला थियो।
तर हामीले अझै पनि त्यही सोचिरहेछौँ कि 10 चाहिँ आइरन गेट हो है, 10 पछि चाहिँ बल्ल तिम्रो अरू ढोकाहरू खुल्छ भनेर भनिरहेको हुन्छौँ होइन। अनि 10मा यति प्रेसराइज गरेर आउँछौँ, यति प्रेसराइज गरेर आउँछौँ होइन, तर स्कुल लेभल त 12मा हो त,
हो त, आइरन गेट त सरिसक्यो त।
हो त, आइरन गेट सरिसक्यो। जस्तो 12 पछाडि चाहिँ के गर्ने भन्ने कुरा आउँछ कि युनिभर्सिटीमा जाने हो नि त। अब त 12 पछि तपाईँ युनिभर्सिटी लेभलको प्रोग्राममा जानुहुन्छ, सो आइरन गेट त खास 12लाई मान्नुपर्छ। अनि 10मा चाहिँ ए बिहानदेखि बिहान एक्स्ट्रा क्लासेस भनेर बच्चालाई राख्थ्यो, स्टुडेन्टलाई राख्थ्यो, दिउँसोभरि स्कुलको त्यो क्लासमा बसे बसै गर्छ, बेलुका फेरि एक्स्ट्रा क्लासेस भन्यो, अनि फेरि आजकल होस्टेल राख्ने यताउता पनि भनिन्छ होइन। 10मा यति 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 प्रेसर गर्छौँ यति त्यो, अनि प्यारेन्ट्सलाई पनि कि मेरो छोराछोरी त योपालि 10मा छ है भनेर उहाँहरूलाई पनि एकदम त्यो एक्स्ट्रा प्रेसर पर्दो रहेछ कि। अनि त्यो प्रेसर चाहिँ फेरि कता दिनुहुन्छ? बच्चाहरूलाई दिनुहुन्छ होइन।
बच्चा।
अनि 10 ठिक छ, ओके 10 सक्यो, 10मा त्यो प्रेसरले गर्दा होस् या अरू केही कारणले गर्दा होस् बच्चाले राम्रो स्कोर ल्यायो अरे, जब 11मा जान्छ अनि चाहिँ हामी के गरिदिन्छौँ, केयरफुल हुँदैनौँ कि न त्यो उसको पढाइ राम्रो भएको छैन भनेर एक्स्ट्रा क्लासेसको लागि ध्यान दिन्छौँ होइन त, न उसले केही एक्स्ट्रा कुराहरू जानोस् उसको लागि टाइमिङ पनि हामी धेरै दिँदैनौँ कि। जस्तो 10मा चाहिँ बच्चाले प्यारेन्ट्सले पनि के गरेर हुन्छ, मेरो छोराले मेरो छोरीले 10को एक्जाम दिने है भनेर टाइम दिइरहेको हुन्छ कि, एकदम केयरफुल भइरहेको हुन्छ, के के गरिरहेछ त्यो एकदम वाच पनि एकदम राम्रोसँग गरिरहेको हुन्छ। तर 11 12मा पुगेपछि त्यो वाच गर्ने, सुपरभाइज गर्ने होइन, अनि क्लासेसको त्यो पढ्ने टाइमिङहरूमा पनि होइन अलिकति फ्लेक्सिबिलिटी दिने, त्यो गर्दाखेरि चाहिँ खास गर्नुपर्ने त 12मा हो नि त। 12मा पो राम्रो स्कोर ल्यायो भने ब्याचलर्समा राम्रो गर्न सक्छ, स्कलरसिपहरू पाउन सक्छ होइन। तर हामी चाहिँ 10मा चाहिँ बढी फोकस हुन्छौँ, 11 12 चाहिँ अब छोडिदिरहेको हुन्छ, त्यो होइन। 10मा बेकारमा त्यो प्रेसर दिनु गलतै हो कि।
यो स्कलरसिप, यो एसईई पछिको मार्क्सलाई पनि स्कलरसिपसँग कनेक्सन हुन्छ होइन? लाइक एसईईमा चाहिँ जिपिए 4 आयो भने चाहिँ यति पर्सेन्ट स्कलरसिप भन्छ नि 11 12 पढ्नको लागि। अब कति कलेजहरूले चाहिँ 11 12ले चाहिँ इन्टरनल एक्जामै लिएको हुन्छ नि त, तिमीहरूको एसईईको मार्क्स अनुसारको चाहिँ यति पर्सेन्ट मात्रै हो एलोकेट हुने, त्यस पछाडिको हाम्रो इन्टरनल एक्जाम हुन्छ, लाइक इन्ट्रान्स एक्जाम हुन्छ, त्यसमा कति मार्क्स लिएर आउँछौँ त्यो अनुसारले स्कलरसिप दिने भनेर चाहिँ अहिले लगभग धेरै अगाडिदेखि नै सुरु भइसकेको छ नि त। त्यसले त काइन्ड अफ डिमोटिभेटै गरिरहेछ नि, तिमीले एसईईमा कमै ल्याए पनि केही छैन, तिमी अब इन्ट्रान्सको लागि चाहिँ राम्रो प्रिपेयर गर, प्लस 11को टर्मिनल एक्जाम होइन, अनि 11कै एक्जामले गर्दाखेरि पनि त स्कलरसिपमा त धेरै फरक परिरहेको हुन्छ धेरै कलेजहरूले, तर सायद धेरै कलेजहरूले चाहिँ त्यो नि गरिरहेको हुँदैन।
अनि अहिले चाहिँ हामी के पनि प्र्याक्टिस पाउँछौँ भने जुन स्कुलमा हिजो 10सम्म मात्रै पढाइ हुन्थ्यो, अहिले 11 12 +2 पनि चलाइरहेको छन् होइन। जस्तो यही काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा के हुन्थ्यो भन्दाखेरि +2 पढ्नलाई अलिकति सिटी एरियामा आउनु पर्थ्यो। अब काठमाडौँको अलिक भित्र एरियाहरू हुन्छ नि, जस्तो फर इक्जाम्पल कपन होइन, अलिक भित्रभित्र एरियामा चाहिँ +2को कलेजहरू अलिक हुँदैन थियो। तर अहिले चाहिँ के भइरहेको छ भने जहाँसम्म त्यो 10सम्म पढाइ हुन्थ्यो उनीहरूले +2को प्रोग्राम पनि चलाउन थालिसकेका छन्। किन भन्दाखेरि स्कुल लेभल भनेको 10सम्म होइन, 12सम्म हो।
होइन।
सो जहाँसम्म मलाई लाग्छ अबको केही इयर्समा चाहिँ मेबी धेरै स्कुलहरूले बच्चाहरूलाई स्टुडेन्ट्सहरूलाई 10सम्म मात्रै होल्ड नगरेर 12सम्मै होल्ड गर्छन् कि जस्तो पनि लाग्छ। सो त्यो भएपछि चाहिँ यो अहिले जुन हजुरले कुरा उठाउनु भयो नि, सो यो कुराहरू अलिक कम होला कि हुन्छ कि जस्तो लागिरहेछ, किनकि त्यो ट्रेन्ड पनि बढिरहेछ। जहाँसम्म 10 पढाएको थियो हिजो 1देखि 10सम्म पढ्नुहुन्छ नि, 11 12 किन हुन्न यहाँ, त्यो भनेर पनि प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर अहिले 11 12मा पनि होल्ड गरिरहेका छन्, किनकि स्कुल लेभल भनेको त 12सम्म हो भनेर यसरी पनि बुझाइरहेको हामीले पाउँछौँ कि। सो let चाहिँ अब केही वर्षमा यो +2को लागि छुट्टै अन्तै जाने भन्ने चाहिँ यो ट्रेन्ड अलि हराउँछ कि।
तपाईँहरूको युट्युब च्यानलमा भ्युवर्सहरू हेर्दाखेरि नर्मल्ली एसईई तपाईँहरूले त प्लस टूको कोर्सहरू धेरै राख्नु भएको छ होइन, एसईईको पनि छ भनेपछि मोर लाइकली एसईई 12 11को क्लासहरू भयो र हाम्रो अडियन्स पनि त्यही त्यही एज ग्रुपको, त्यही क्लासको भयो भनेपछि उनीहरूबाट आउने जुन एउटा हुन्छ नि लाइक क्वेरीहरू अथवा एउटा फ्रस्ट्रेसनै हुनसक्छ, लाइक एउटा गुरुबा भनेर आदर गरेर त आउँछन् होला नि त, लाइक युट्युब मार्फत होस् या तपाईँलाई पर्सनली नै कन्ट्याक्ट गरेर त्यो इमोसनल्ली बर्न आउट भएको, मेन्टल्ली बर्न आउट भएको मान्छेहरू, स्टुडेन्टहरू हुन्छ नि, ओके घरबाट नि प्रेसर अनि स्कुलबाट नि प्रेसर, ओहो एसईई त ठुलै कुरा हो, 12कै एक्जाम कति ठुलो हो, 11कै हो भनेपछि त्यो एक्जामको त्यस्तो त्यस्तो त्यसरी आउने स्टुडेन्टहरू कतिको छन्?
हजुर छ। हजुर। जेनरली ओहो हामीलाई यति धेरै प्रेसर भयो यताउता भनेर चाहिँ त्यो अलिक कमैले कुरा गर्छन् होइन। के को चाहिँ कुरा गर्छन्, एक्जाम आइसक्यो, यो कन्टेन्टहरू चाहिँ कभर गरिदिनुहोस्, यो मलाई आउँदैन भन्ने चाहिँ उनीहरू त्यो प्रेसरमै एक्जामको लागि चाहिँ यो कन्टेन्टहरू चाहिँ कभर गरिदिनु यताउता भनेर रिक्वेस्ट चाहिँ गरिरहेको हुन्छ होइन।
ए ओके,
तर कस्तो भने पर्सनली भेट भए हुँदैन, अनि त्यो डाइरेक्टली एक्सप्रेस पनि गर्दैनन् कि स्टुडेन्टहरूले। जस्तो मानौ कोही स्टुडेन्टसँग मैले कुरा गरेँ, जस्तो अहिले हाम्रो कन्भर्सेसन भइरहेछ, मेबी कोहीसँग ऱ्यान्डम कोही स्टुडेन्टसँग चाहिँ एकछिन कुरा गर्ने मौका मिल्यो भने चाहिँ त्यो बेला चाहिँ उहाँहरूले यस्तो कुराहरू सेयर गर्न सक्नुहुन्छ। तर डाइरेक्टली जस्तो भेटै भएको छैन भने चाहिँ यो कुराहरू जेनरली सेयर गर्नुहुन्न। जस्तो के चाहिँ गर्न सक्नुहुन्छ, प्रायःले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो फलानु यो सब्जेक्ट पनि कभर गरिदिनुहोस् न। जस्तो हामीले बिबिएसको कन्टेन्ट बनाइरहेछौँ होइन, जस्तो बिबिएसको cost and management accounting, financial accounting होइन, यो कन्टेन्टहरू हामीले बनाएको छौँ होइन, स्ट्याटिस्टिक्सको पनि बनाएको छौँ, बिजनेस स्ट्याटिस्टिक्सको पनि बनाएको छौँ।
कमेन्टहरूमा लेख्ने।
अब कस्तो हुन्छ भने बिबिएसको हालिराख्दाखेरि त्यो टपिकहरू त कहिलेकाहीँ बिबिए पढिरहेको स्टुडेन्टलाई पनि मिल्छ। जस्तो यता कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको एउटा कुनै टपिक बिबिएसको लागि बनाएको छौँ, तर त्यो टपिक त बिबिएमा पनि त छ नि त, बिबिएमा पनि त्यो च्याप्टर त पढ्नु पर्ला। अनि त्यो भइसकेपछि बिबिएको स्टुडेन्टले पनि अलिअलि हेर्नुहुन्छ, अनि उहाँहरूले के डिमान्ड गर्नुहुन्छ भने हाम्रो बिबिएको लागि मात्रै छुट्टै बनाइदिनुहोस् न।
ए
अब बिबिएको फेरि के हुन्छ, कोही पोखरा युनिभर्सिटीको होला, कोही त्रिभुवन युनिभर्सिटीको होला, कोही विभिन्न युनिभर्सिटिजहरू छन् नि त। सो सबैलाई एड्रेस गर्न अलिकति कठिन चाहिँ छ, तर त्यो रिक्वेस्टहरू चाहिँ गर्नुहुन्छ।
Okay, so syllabus wise request आउने भयो।
हो, बढी चाहिँ प्रायः त्यो कुराहरू चाहिँ आउँछ विद्यार्थीबाट। तर विद्यार्थीबाट डाइरेक्टली चाहिँ आफ्नो पर्सनल हुन्छ नि, एक्जामको प्रेसर यस्तो हुन्छ, मेन्टल हेल्थ हामीलाई यस्तो परिरहेको छ, यो कुराहरू चाहिँ कम गर्नुहुन्छ। सायद किन कम गर्नुहुन्छ भने त्यसको सोल्युसन हामीबाट छैन नि त अहिले। उहाँहरूलाई ठिक छ, प्लस टूको एक्जाम हुन्छ, सबैले प्रेसराइज गर्नुहुन्छ, अथवा एससीको एक्जाम हुन्छ, सबैले प्रेसराइज गर्नुहुन्छ, अब हामीलाई भनेर उहाँले के पाउनुहुन्छ त? त्यो सायद त्यो थट भएर चाहिँ उहाँहरूले नभन्नुभएको हो कि
भनेपछि त एक्सप्रेस गर्ने ठाउँ भयो भने न आउने हो नि होइन?
छैन नि।
भनेपछि त हरेक स्कुलमा, हरेक ठाउँमा चाहिँ, हरेक अर्गनाइजेसनमा पनि एउटा आफ्नो मेन्टल हेल्थबारे सुनाउनको लागि चाहिँ एटलिस्ट एउटा चाहिँ, जस्तै कि मेरो स्कुल पढ्दाखेरि नर्स रुम, सिक रुम हुन्थ्यो कि, जहाँ चाहिँ हामी बिरामी सिरामी पेट सेट दुख्यो भने, हामी टाउको दुख्यो भने हामी त्यहाँ गएर बस्न पायो र नर्स पनि हुनुहुन्छ क्या।
अझै त्यो पनि के भन्दा एसेम्ब्ली बस्दाखेरि त्यो घाममा एक दुईजना कोही लडिदिन्थ्यो, अनि त्यसको लागि हो कि
त्यसको लागि उभ्याएर राखिदिन्थ्यो।
हो नि।
अनि nurse room, okay nurse room हुन्थ्यो, नर्स पनि हुनुहुन्थ्यो होइन। त्यस्तै गरी नर्स जस्तै गरी चाहिँ एउटा मेन्टल हेल्थ साइकाट्रिस्ट होस् अथवा साइकोलोजी जे हुनसक्छ होइन, एटलिस्ट एउटा सुनिदिने एउटा ठाउँ चाहिँ हुन्छ नि,
सायद हुनुपर्छ, सायद होइन हुनैपर्छ।
हुनुपर्ने हो, हुनै पऱ्यो।
अब साइकेट्रिस्ट त जेनरली उहाँहरू त अब मेडिकल फिल्डकै हुनुभयो होइन, अब उहाँहरूले त मेडिसिन पनि प्रिस्क्राइब गर्न सक्ने अथोरिटी हुनुहुन्छ होला, त्यो अलिकति कस्टली पनि हेभी हुन्छ होला होइन। मेबी काउन्सिलरहरू होइन, साइकोथेरापिस्टहरू, साइकोलोजिस्टहरू अब डेली राख्न नसकिए पनि एउटा सर्टेन सेसन भनेर राखौँ न होइन, हप्तामा एकचोटि होइन, अथवा कोही स्टुडेन्टलाई केही कुरा राख्नु छ भने पहिल्यै जानकारी गराइदिने, उहाँले त्यही अनुसारको टाइम एलोकेट गरिदिनुहुन्छ होइन।
नर्मल काउन्सिलरै पनि हप्तामा एकचोटि।
यो व्यवस्था चाहिँ राख्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि यो फिजिकल हेल्थमा जे जे इस्यु आयो त्यो मात्रै नोटिस गर्छौँ कि। जस्तो मेरो हात भाँचियो, मलाई पीडा भयो, मलाई असम्य भयो, मलाई एकदम गाह्रो भयो भन्ने देखिन्छ नि त, मलाई पनि थाहा छ, तपाईँले परबाट देख्नुभयो, तपाईँलाई पनि फिल भयो, ए मलाई प्रब्लम छ है होइन, अथवा मलाई ज्वरो आयो, मेरो त्यो फेसबाटै त्यो कुरा तपाईँलाई थाहा हुन्छ, अनि तपाईँले यसो हात ल्याएर यसो निधारमा छाम्नु होला, हात छाम्नु होला, ए हो त ज्वरो आएको रहेछ है भन्नुहुन्छ होइन। मलाई रुगा लगाइरहेको होला, मेरो नाके बोली आउँछ होला, हाँच्यु हाँच्यु गरेर हुन्छ होला होइन, सो मेरो आँखा अलिअलि रातो पनि हुन्छ होला, सो तपाईँलाई थाहा हुन्छ नि त। तर मेन्टल हेल्थको कुरा त त्यो बच्चा, त्यो स्टुडेन्ट कुन स्ट्रगलबाट गइरहेछ त्यो थाहा हुँदैन कि।
कहिलेकाहीँ भित्र कस्तो पीडा हुन्छ, ऊ हाँस्न सकिरह पनि हुन्छ कि, त्यो हाँसोभित्रको पीडा छुट्टै होला होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भित्र दङ्ग परेर हुन्छ, बाहिर यसो एक्टिङ पनि गर्छन् विद्यार्थीहरू, विद्यार्थीको साइकोलोजीको कुरा अर्को छ होइन। तर पनि स्टुडेन्टहरूको लागि चाहिँ सायद हरेक स्कुलमा, फेरि मैले सायद भन्ने शब्द प्रयोग गरेँ त्यो गलत भयो, हरेक स्कुलमा हुनैपर्छ होइन।
हुनैपर्यो।
अब हरेक दिन राख्न नसकिए पनि टाइम मिलाएर चाहिँ विद्यार्थीहरूले टाइम लिएर, फेरि त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि स्कुलभित्रै गर्दाखेरि एउटा च्यालेन्ज आउँछ कि जस्तो मानौँ म स्कुलमा पढ्छु, मलाई अलिकति काउन्सिलिङको आवश्यकता छ जस्तो मलाई फिल भयो रे, अब त्यही स्कुलमा म काउन्सिलर कहाँ गएँ भने त मेरो साथीहरूले देख्छन्, गिज्याउने भए, ए तँलाई के भयो, तँ साइको भइस् कि क्या हो भनेर जिस्काउन सक्छ, बुली गर्न सक्छ नि त।
ओके। गिज्याउने भए, पागल भयो, सक्छ, High high chance.
so कसरी चाहिँ म्यानेज गर्न सकिन्छ त? सो एउटा वे आउट चाहिँ निकाल्नुपर्छ होइन।
Confidentiality, privacy.
त्यो स्टुडेन्टलाई पनि के छ भन्दाखेरि चाहिँ आफूले के राख्न चाहेको कुराहरू, आफूले एक्सप्रेस गर्ने कुराहरू चाहिँ कन्फिडेन्सियल रहोस्, अरूलाई थाहा नहोस्, सेक्रेट रहोस्, यो कुराहरू पनि उसले एक्सपेक्ट गरेर आएको हुन्छ कि। कहिलेकाहीँ भनौँ भनौँ जस्तो लाग्छ होइन, जस्तो केही बच्चालाई अथवा स्टुडेन्टलाई केही पीडा पर्यो हो, सपोज उसलाई केही ह्यारेस भएको छ हो, अब घरमा मम्मीलाई भनौँ भनौँ जस्तो लाग्छ कि उसलाई, अब मम्मीलाई भन्न खोज्दाखेरि के भइदिन्छ, अब मम्मीले त फेरि त्यो कुरा क्लासमा गएर भनिदिनु होला, अरू साथीहरूलाई भनिदिनु होला, ड्याडलाई भनिदिनु होला, त्यो कुरा फैलेला होइन, त्यो कुरा फैल्यो भने त फेरि म टोलरेट गर्न सक्दिनँ नि त भनेर त्यो स्पेसै पाइरहेको हुँदैन कि। सो काउन्सिलरहरू, साइकोलोजिस्टहरू, थेरापिस्टहरू, यो उहाँहरूको सेसन राख्नु एकदम राम्रो हो। उहाँहरूसँग भेट्न पाउने त्यो मेकानिजम छ भने त्यो पनि राम्रो हो। र कस्तो सिस्टम हुनु पऱ्यो भन्दाखेरि चाहिँ मैले कोसँग भेटिरहेको छु, किन भेटिरहेको छु, कहिले भेटिरहेको छु, यो कुराहरू चाहिँ हिडनै रहोस् न, अरूलाई किन थाहा होस् त। मलाई काउन्सिलिङ चाहियो, सुटुक्क पाउन सकौँ न। सो यस्तो खालको व्यवस्था चाहिँ भयो भने एकदम राम्रो।
तर आफ्टर स्कुल अथवा स्कुल सुरु हुनुभन्दा अगाडि गरिदिउँ होइन, स्कुलको टाइम पिरियडमा नगर्दा पनि भयो।
अब कतिपय कुरा चाहिँ स्टुडेन्टलाई यदि यो फेसिलिटी दियो भने प्यारेन्ट्सलाई पनि थाहा नहोस् न भन्ने चाहन्छ कि उसले कतिपय केसमा होइन। अब त्यो कुराहरू पनि हुन्छ। सो यसको लागि एउटा प्रपर, एउटा अलिकति वेल प्लान्ड एउटा स्ट्राटेजी र सिस्टम चाहिँ बनाउन आवश्यकता छ।
एक प्रकारले काउन्सिलिङको कुरा त टिचरले पनि बुझ्ने कुरा नै हो नि। अब सबै टिचरले त्यो टाइम नदिन सक्ला फेरि हरेक इच स्टुडेन्टलाई होइन। अब प्लस टिचर, अब साइन्स पढाउने टिचर, सोसल पढाउने टिचरलाई त काउन्सिलिङ गर्ने एक्सपर्टिज पनि त नहुन सक्छ।
मेबी यसो गर्न सकिन्छ, स्टुडेन्ट्सहरूलाई काउन्सिलिङको पनि आवश्यकता चाहिन्छ है, उनीहरूको मेन्टल हेल्थलाई पनि हामीले बुझ्नुपर्छ है भनेर चाहिँ यो कुराहरू रियलाइज चाहिँ टिचरहरूलाई पनि कुनै एउटा ट्रेनिङ गरेर दिएर हुन्छ कि।
ओके, एउटा बेसिक काउन्सिलिङ चाहिँ उहाँहरूलाई ट्रेनिङ दिन सकियो।
हो हो ठिक छ, बरु 3-4 दिनको एउटा वर्कसपहरू राखौँ, के गरौँ होइन। अनि सो टिचरहरूलाई पनि यो कुरा पनि नेसेसिटी छ है। तपाईँले पढाइराख्दाखेरि कोही चाइल्डको, जस्तो टिचरले त कतिपय टिचरले त त्यही बच्चालाई मेबी क्लास 6, 7, 8मा पढाइ 3 वर्ष लगातार पढाउनु पनि हुन्छ होला, उहाँलाई त थाहा हुन्छ नि त होइन। हिजोसम्म यस्तो थियो यो उसको बिहेभियर, अहिले एकदम एक्कासी चेन्ज हुन थाल्यो होइन। हिजोसम्म एकदम साथीभाइसँग घुलमिल थियो, खेल्थ्यो, अहिले त्यस्तो अलि छैन होइन। भनेपछि सायद उसलाई केही इस्यु पो भएको छ कि भनेर उहाँले नै पर्सनली बोलाएर पनि के रहेछ त भनेर जस स्टुडेन्टलाई कन्भिन्स गराएर उसको इस्युजहरू, उसको के के प्रब्लम्सहरू छ होइन, यो कुराहरू पनि कहिलेकाहीँ पत्ता लगाएर बच्चासँग त्यसको पत्ता लगाएर चाहिँ अनि सोलुसनतिर पनि जान सकिन्छ नि त। सो टिचर्सको पनि एउटा भूमिका चाहिँ हुन्छ।
मोर लाइकली स्टुडेन्टलाई प्रेसरै हुने भनेको त एक्जाम टाइममा हो नि त। सो बेसिकली तपाईँले टिप्स दिँदाखेरि एक्जाम आयो अब के गर्ने त होइन, अब त्यो पढ्ने तरिका एउटा छ, आफूले मेन्टल्ली कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने हिसाबले एक्जाम टाइममा ठ्याक्कै पिक आवरमा।
अब एक्जाम टाइममा यस्तो पिक टाइममा चाहिँ के हो भने तपाईँले म पुरै पढेर भ्याउँछु भन्दा गाह्रो हुन्छ। खास एक्जाम टाइममा चाहिँ तपाईँले रिभाइज गर्ने हो कि, अगाडि पढिसक्नुपर्छ, एक्जामको टाइममा के हो रिभाइज गर्ने हो है। अनि त्यो टाइममा पनि तपाईँले एक दुईवटा कुरामा केयरफुल हुनुहोस्। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, त्यत्रो स्कुल पढ्यो, नर्सरीदेखि 10सम्म पढ्यो, उसको इभ्यालुएसन कहिले हुन्छ? 10को एक्जाम मेबी चैत महिनामा हुन्छ, केही दिनमा हुन्छ। त्यो टाइममा तपाईँ बिरामी परिदिनु भयो भने के हुन्छ?
सक्यो।
सक्यो त। तपाईँको जिन्दगीभर त्यो एससीको रिपोर्ट हेर्दाखेरि थोरै आउला, स्कोर कम आउला होइन। सो एक्जाम टाइममा अलिकति टिप्सहरूको कुरा गर्दा एउटा त हेल्थको पनि ख्याल राख्नुहोस्, जहाँ पाए त्यही नखानुहोस्, बाहिरको चटपटे पानीपुरी भनेर यत्तिकै नखानुहोस्। अरू बेला खाए पनि एक्जामको टाइममा नखानुहोस् होइन, किनकि यो टाइममा बिरामी पऱ्यो भने त होइन गाह्रो छ नि त,
सिस्टम यस्तै छ हाम्रो होइन।
हो नि। एउटा योग भयो। अनि अर्को चाहिँ कस्तो भने एक्जामको टाइममा रिभाइज गर्ने हो है। पुरै पढेर, म पुरै पढेर चाहिँ अनि एक्जाम दिन्छु भन्दाखेरि गाह्रो हुन्छ है। सो रिभिजन अलिक गर्नु पऱ्यो। अनि त्यसपछि एक्जाम टाइममा अब तपाईँको बानी कस्तो हुनुपर्छ भने पहिलेदेखि नोट्सहरू बनाउने कि, जस्तो च्याप्टर 1मा बुकमा 10 पानाको होला, तपाईँले आफैले लेखेर आफैले पढेर नोट फेरि साथीको साट्ने होइन नि, साथीले सारेको त्यो तपाईँलाई यादै हुँदैन कि, त्यो सार्यो सक्यो। तर नोट आफैले बनाउनु भयो भने के हुन्छ, नोट बनाउने क्रममा तपाईँले त पढ्नुहुन्छ नि त, त्यो पढेर नलेज ग्र्याब गरेर अनि यसलाई चाहिँ मैले यति छोटकरीमा लेखेँ भने चाहिँ मलाई पछि सजिलो हुन्छ भनेर तपाईँले नोट बनाउनुहुन्छ नि त। सो आफैले बनाएको नोट पढ्यो भने चाहिँ एकदम फ्रुटफुल हुन्छ कि, अरूले बनाएको नोट त्यति तपाईँको लागि त्यो वाउ हुँदैन कि, हेर्दाखेरि वाउ भए पनि आफ्नो लागि चाहिँ आफूले बुझ्ने हिसाबले चाहिँ आफैले नोट बनाउनुहोस्। अनि 10 पानाको त्यो च्याप्टर छ भने तपाईँले त त्यसलाई मेबी एक पानामै नोट्सहरू बनाउन सक्नुहुन्छ होइन। अनि आफूले चाहिने भाषामा टिप्न सक्नुहुन्छ। अब अहिले त एआईको जमाना छ, बुकमा एकदम त्यो कम्प्लेक्स डेफिनेसनहरू छ भने तपाईँले त्यही कुरा चाहिँ यसलाई चाहिँ सिम्पल डेफिनेसन देऊ न भनेर एआईलाई दिनुभयो भने त उसले त एकदम सिम्पल दिन्छ। मेबी उसले 3 प्याराग्राफको दियो, I don't want in 3 paragraphs, I just want in 2 sentence भनेर एआईलाई प्रम्प्ट दिनुहोस्, उसले त्यही अनुसारको दिन्छ। उसको एन्सरमा अलिकति अझै पनि कम्प्लेक्स वर्ड छ भने यसलाई अझै सिम्प्लिफाई गर न, यसलाई क्लास 5 को बच्चाले बुझ्ने जसरी देऊ न भनेर त्यो एआईलाई दिनुहोस् त, उसले त्यही अनुसारको डेफिनेसन दिन्छ। त्यसरी नोट्स पनि बनाउनु न त होइन। बुकमा जे छ त्यही डेफिनेसन हुनुपर्छ भन्ने पनि छैन नि त। त्यो कम्प्लेक्स त्यो गाह्रो भयो, त्यो यादै हुँदैन भने त बरु एआईलाई सोधेर त्यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ। सो नोट्सहरू आफैले पहिल्यैदेखि प्रिपेयर गर्नुहोस्। एक्जाममा नोट्सहरू चाहिँ हेर्ने क्या, आफ्नो नोट्स हेर्ने, त्यहाँबाट रिभाइज गर्ने, अनि केही कुरा छुटेको छ भने अनि पढ्ने, यो काम गर्दा बेटर होला। अनि अर्को एक्जामकै टाइममा अब म लेख्ने पार्टमा पनि गएँ होइन, लेख्दाखेरि जस्तो सुरुमा चाहिँ तपाईँले अलि कस्तो भने आफूलाई जे आउँछ नि, जुन जुन क्वेसनहरू चाहिँ आफू अलिक कन्फिडेन्ट हुन्छ नि त्यो चाहिँ सुरु सुरुमा गर्नुहोस् कि।
लेख्दा
सपोज यो पहिलो पाना क्वेसन नम्बर 1 जुन मलाई आउँदैन थियो अरे, मैले त्यो गरेँ भने के हुन्छ, अब कपी जाँच्ने मान्छेले त सुरुको हेर्छ, क्वेसन नम्बर 1 आधी उधी लेखाएको छ, रङ लेखाएको छ, त्यो कपी जाँच्नेलाई के लाग्छ, यो त खत्तम विद्यार्थी रहेछ भन्ने लाग्यो नि त
सुरु यसले खासै पढाएको छैन रहेछ।
होइन। क्वेसन नम्बर 1 2 जेनरली राम्रो त के हो, क्वेसन नम्बर 1 2 3 4 त्यसरी जानु, सिरियलली जानु एकदम राम्रो हो। तर तपाईँलाई क्वेसन नम्बर 1 नै आउँदैन, क्वेसन नम्बर 2 नै आउँदैन, अनि नआउने नआउने कुरा अगाडि छ भने अब त्यो गर्नु भने चाहिँ फेरि त्यसले नराम्रो गर्न सक्छ है। यो मेरो पर्सनल सजेसन हो, यो तपाईँले लिने नलिने यो ठिक बेठिक यो आफै जज गर्नु होला होइन, मेरो पर्सनल हो, यसलाई मैले अरू केही मानिनँ। तर मेबी तपाईँलाई क्वेसन नम्बर 10 चाहिँ एकदम राम्रोसँग आउँछ, सुरुमै क्वेसन नम्बर 10 गरिदिनुहोस्, 11 राम्रोसँग आउँछ त्यो गरिदिनुहोस् होइन। आफू जे जेमा कन्फिडेन्ट हुनुहुन्छ नि त्यो चाहिँ सुरु सुरुमा लेख्नु भने के हुन्छ, कपी जाँच्ने मान्छेले पनि लाइन बाई लाइन पढ्दैन कि। यो चाहिँ के हो भने कपी जाँच्ने मान्छेलाई त्यत्रो फुर्सदै हुन्न कि, उसले पनि इभ्यालुएसन गरेर हुन्छ कि सुरुको 1-2 पाना चाहिँ राम्रोसँग चेक गरेर हुन्छ, अनि सुरुको 1-2 पानामा राम्रोसँग लेखेको छ भने उसलाई के पर्सेप्सन बस्छ त, यो जान्ने विद्यार्थी रहेछ।
पढेको छ।
तर सुरुको 1-2 पाना नै त्यो मिस्टेकै मिस्टेक छ भने के लाग्छ, यो त खत्तम स्टुडेन्ट रहेछ, त्यस्तो जान्ने त होइन रहेछ। अनि कपी जाँच्ने मान्छेको पनि के हुन्छ, पछाडि पछाडि गएपछि रफ्तार बढिदिन्छ कि।
हो।
हामी स्टुडेन्ट पनि के हुन्छ, सुरु सुरुमा के हुन्छ एकदम राम्रो ह्यान्डराइटिङ लेखिरहेको हुन्छौँ, अलिक पछि पछि भएपछि के हुन्छ हाम्रो ह्यान्डराइटिङ पनि बिग्रिँदै जान्छ नि।
बिग्रिँदै।
त्यस्तै कपी जाँच्नेको पनि के हुन्छ, सुरुमा line by line word by word हेरेर हुन्छ, यो विद्यार्थी कुन नेचरको रहेछ, उसको लेभल कुन रहेछ, त्यहाँ वाच गरिरहेको हुन्छ। पछाडि पछाडि गएपछि के हुन्छ, अब उसले थोरै थोरै पढ्ने, ए राइट दिने या रङ दिने, हो त्यसरी गरेर हुन्छ।
पोइन्ट लेखाएको छ भने ओके ओके।
सो आफू जेमा कन्फिडेन्ट हुनुहुन्छ त्यो चाहिँ अलि अगाडि गर्नु भने सायद बेटर हुन्छ कि है। अनि थ्योरी कुराहरूलाई एक्सप्लेन गर्दा पिक्चर्सहरू पनि बनाउनुहोस्, डायग्राम्सहरू बनाउनुहोस्। जस्तो तपाईँले पोइन्टहरू लेख्दै हुनुहुन्छ होइन, for example features of management, अब म्यानेजमेन्टको 5वटा विशेषता थियो अरे। तपाईँले हामी के गर्छौँ त, फिचर्स अफ म्यानेजमेन्ट are भनेर ABCDE भनेर नामहरू 5वटा नाम लेख्यो, अनि फेरि एलाई एक्सप्लेन गर्यो, बीलाई गर्यो, त्यो गर्छौँ होइन। फाइन, त्यो गर्न पाइयो, त्यो गर्नुहोस्, तर डायग्राम पनि बनाइदिनुहोस् न, बिचमा एउटा के बनाइदिनुहोस्, बक्स बनाइदिनुहोस् फिचर्स अफ म्यानेजमेन्ट, अनि 4-5वटा के गरिदिनुहोस्, हाँगाहरू निस्केको र 5वटा बक्सहरू बनाइदिनुहोस्, एक पानाकै बनाइदिनु न, के खेर जान्छ र होइन। सो त्यो 5वटामा चाहिँ फिचर्स अफ म्यानेजमेन्ट के के हुनसक्छ पोइन्टहरू राखिदिनुहोस्, अनि तलपट्टि के राखिदिनुहोस्, फिगर।
फिचर्स अफ म्यानेजमेन्ट, यो के को चित्र त होइन, फिचर्स अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको विशेषताहरू देखाउने चित्र हो भनेर राखिदिनुहोस्। सो थ्योरीहरूमा चाहिँ डायग्रामले पनि भूमिका खेल्छ होइन,
अहिले सुन्दै कति राम्रो देखिसक्यो कि एन्सर सिट होइन, मैले पिक्चराइज गरिसकेको थिएँ होइन, टक्क पोइन्ट छ, पिक्चर छ होइन।
हो त। अनि कपी जाँच्नेलाई हुन त त्यही कुरा हो नि, तपाईँ थ्योरीमा लेख्नुहुन्थ्यो, थ्योरीमा प्लस त्यो पिक्चर पनि बनाउँदाखेरि मेबी 8 मार्क्सको फुल टोटल त्यो क्वेसन थियो भने 5 दिन मन लागिरहेको थियो भने अब त्यो जाँच्नेलाई के लाग्छ, यति मेहनत गरेको छ 5.5 दिउँ न, 0.5 भयो भने बढ्यो नि त, एउटा क्वेसनमा 0.5 बढ्यो, 10वटा क्वेसनमा 0.5 बढ्यो भने त 5 मार्क्स बढ्यो त। एउटा सब्जेक्टमा 5 मार्क्स बढ्यो भने 8वटा सब्जेक्टमा त कतिवटा हुन्छ, 40वटा बढ्छ, 7वटामा कतिवटा बढ्छ, 35वटा बढ्छ। त्यो त त्यसले त फेरि मेरो पर्सेन्टेज पनि त बढाउन सक्ला नि त होइन। सो यो कुरा पनि हो। सो यही टिप्स दिन चाहेँ।
मलाई एउटा कुरा याद आयो कि मैले 11मा चाहिँ बायोलोजीको एक्जाममा चाहिँ ठ्याक्क मेरो र साथी सँगै बसेको थियौँ होइन। अनि मैले एउटा के क्वेसन गरेको थिएँ कि 5 मार्क्सको, ठ्याक्क त्यो क्वेसन गरेको थिएँ, मेरो ठ्याक्कै सारेको थियो कि उसले, सेम टु सेम छ। अनि मैले के गरेँ भन्दाखेरि, मैले नर्मली के गर्छु भन्दाखेरि एन्सर लेखिसकेपछि एन्सर सकिएकै लाइनमा एउटा लामो लाइन ड्र गरिदिन्छु कि लाइक एन्सर सकियो भनेर, भनेपछि त्यो एकदम कन्साइज चिटिक्क देखियो कि। तर मेरो साथीले चाहिँ के गरिदियो भन्दाखेरि त्यो पेजमा पुरै ब्ल्याङ्क छोडिदिएर अर्को पेजमा गयो होइन। अनि पछि त्यो इन्टरनल एक्जाम थियो, सो त्यो पेपर चेकिङ भएर त आयो, भनेपछि त्यसमा चाहिँ मेरो 4.5 आएको थियो अनि उसको चाहिँ 4 आएको थियो कि, सेम टु सेम एन्सर छ होइन। लगभग ह्यान्डराइटिङ पनि लगभग उस्तै उस्तै नै छ हाम्रो होइन। तर केले मात्रै फरक परेर भन्दाखेरि त्यो लाइन ड्र गरेँ नि होइन। सो मैले लाइन ड्र गर्नु भनेको चाहिँ एन्सर चाहिँ यति मात्रै हो, यसको क्वेसनको एन्सर चाहिँ यति नै हो, म कन्फिडेन्टली यति मात्रैमा क्लोज गर्छु भनेर लेखेको र उसको चाहिँ ओपन प्याराग्राफ छोडिदिएको छ क्या। अनि यसको कारणले पनि मार्किङमा चाहिँ फरक परेको थियो होइन। यो चाहिँ कतिको ट्रु हो चाहिँ मलाई थाहा छैन, तर मैले त्यो चाहिँ देखेको थिएँ।
हो, अलिकति इम्प्रेस भइन्छ कि जस्तो कपी जाँच्ने, जस्तो एउटा टिचरको कपी जाँच्दै हुनुहुन्छ भने त्यो विद्यार्थीको मेहनत कति छ भन्नेले पनि म्याटर गर्छ कि। एकदम निट एन्ड क्लिन त्यो मार्जिनहरू छ, 4 दिनको ठाउँमा 4.5 4.5 त्यो भित्री मनबाट चाहिँ कि बाहिरबाट भन्दा पनि त्यो भित्रैबाट उसलाई यति मार्जिन तानेको छ, त्यो कहीँ न कहीँ त्यो कपी जाँच्ने मान्छेको माइन्डमा पनि त्यो परिरहेको हुन्छ कि यस्तो राम्रो डायग्रामहरू छ, ह्यान्डराइटिङ क्लियर छ, 4को ठाउँमा 4.5 चाहिँ दिन मन लाग्छ कि होइन।
ओके।
अनि यही कुरा मैले एउटा प्रसङ्ग पनि जोडेँ होइन, झन्डै 10 वर्ष अगाडि नै होला, के भएको थियो भन्दाखेरि एउटा टिचरहरूको ट्रेनिङ थियो कि, अनि म पनि गएको थिएँ त्यो स्कुलमा पढाउँदाखेरिको केसमा हो। अनि त्यहाँ चाहिँ के गरियो भन्दाखेरि चाहिँ थाहा थिएन कि हामीलाई, हामी केही टिचर्सहरू थियौँ, हामीलाई के दियो भन्दाखेरि क्वेसन दियो अनि एन्सर सिट थियो कि, एन्सर सिट पनि दियो कि ल चेक गर्नुहोस् त भनेर कि, चेक गरियो नि। त्यस्तै अरू साथीहरूलाई पनि त्यसरी क्वेसन एन्सर सिटहरू दिएको थियो, उहाँहरूले पनि चेक गर्नुभयो होइन। अनि कसैले चेक गर्दा 40 आयो, कसैले चेक गर्दा 60सम्म आयो होइन। मलाई एक्ज्याक्टली नम्बर चाहिँ याद भएन, एराउन्ड त्यस्तै त्यस्तै भनौँ न। डेभिएसन थियो 20 मार्क्ससम्मको डेभिएसन थियो आउट अफ 100 होइन। अनि पछि के थाहा भयो भन्दाखेरि त्यो सबैलाई एउटै क्वेसन र एउटै एन्सर सिट दिएर छ कि। भनेपछि टिचरमा पनि भर पर्दो रहेछ नि त मार्क्स कति आउने भन्ने कुरा। त्यही कोही टिचरले जाँच्दा मेबी एराउन्ड 40 आयो भने कसैले चेक गर्दा 60 पनि आइरहेको छ, त्यत्रो डेभिएसन छ। भने चाहिँ कपी जाँच्ने मान्छे कस्तो पर्यो त्यसको आधारमा पनि मार्क्स डिटरमाइन हुँदो रहेछ। सो अघि हामीले इभ्यालुएसन सिस्टम भनिरहेको थियौँ नि, त्यो लेखेको भएर मात्रै त्यसलाई जज गर्नु ठिक हो त होइन।
भएन नि।
मेरो कपी जसले जाँचिरहेछ ऊ अलिकति फ्लेक्जिबल छ अरे भने उसले मैले धेरै मार्क्स पाउन सक्छु, तर मेरो कपी एकदम त्यो स्ट्रिक्ट टिचरले सानो सानो कुरा पनि केलाएर हेर्ने त्यस्तो टिचरले चेक गरेर अनि कम मार्क्स दिने खालको टिचर हुनुहुन्छ, मार्क्स दिन कन्जुसाइ गर्ने टिचर हुनुहुन्छ भने उहाँले चेक गर्दा कम आउन सक्छ। त्यो ठिक बेठिक कुरा नगरौँ, तर टिचरमा पनि भर त पर्दो रहेछ नि त कति मार्क्स आउने। सो विद्यार्थीको इभ्यालुएसनको कुरा मैले फेरि जोडेँ, रिटर्न मात्रै होइन, पेपर बेस्ड एक्जाम मात्रै होइन।
त्यो थ्री इडियट्समा छ नि, what is machine भन्दाखेरि चतुरले फटटटट भनिदिन्छ, त्यस्तरी खालि त्यस्तो रुचाउने टिचर पऱ्यो कि, अनि मेसिनलाई एक्जाम्पल दिएर होइन,
यही उसले एक्जाम्पल दिइरहेछ नि, up and down up and down भनिरहेछ नि त।
हो अब त्योवाला एक्जाम्पल लेखेको एन्सर सिट छ कि होइन, त्यो कस्तोलाई दिने त, त्यो टिचरले कसलाई प्रायोरिटी दिन्छ, छ्या यस्तो अप एन्ड डाउन लेख्छस् यस्तोलाई हो नि पुरै काट्देला कि होइन, अथवा उसलाई चाहिँ प्रायोरिटी दिएर अर्को डिफिनेसन रट्नेलाई यसले त सेम टु सेम सारेछ भनेर कम देला कि होइन, त्यो नि टिचरमै डिपेन्ड गर्यो।
त्यो पनि टिचरमै डिपेन्ड गर्छ।
सो एउटा बिचरा स्टुडेन्टको अहिलेको हाम्रो एजुकेसन सिस्टम मार्किङ स्किमको अनुसार चाहिँ उसको मार्क्सको आधारमा चाहिँ उसलाई जज गर्नु चाहिँ हुँदैन।
त्यो ठिक होइन। होइन, ठिक छ, मार्क्सको आधारमा, पेपर बेस्ड एक्जामको आधारमा पनि जज गरौँ, तर त्यसको आधारमा मात्रै चाहिँ नगरौँ कि, होइन?
ठिक होइन।
किनकि अरू कुराहरू पनि त छ नि त। जस्तो अघि तपाईँले भन्नुभएको थियो नि, त्यो फर्स्ट सेकेन्ड थर्ड हुने कोही चाहिँ के हुन्छ भने अलि एक्सप्रेस नगर्ने, होइन?
छ नि।
पढ्दा पढ्दा त्यो कस्तो आइसोलेट भइसकेको हुन्छ, एक्जाममा चाहिँ खतरा मार्क्स ल्याउँछ।
हो।
तर त्यो नपढ्ने स्टुडेन्टहरू चाहिँ अलिक कम्युनिकेसनमा खतरा, बोल्न सक्ने, आँटिला भएका हुन्छन् कि।
हो।
लाइफमा छ नि, कतिपय केसमा चाहिँ अब सानोमा चाहिँ के लाग्छ भने नि, यो पढ्ने विद्यार्थीले चाहिँ एकदम गर्छ, टिचरहरूको एक्सपेक्टेसन पनि त्यही हुन्छ क्या, ए यसले त पुरै घोकिदिन्छ, 100मा 98 हानिदिन्छ जहिले पनि, कहिलेकाहीँ त उस्तै पऱ्यो 100 हानिदिरहेको हुन्छ। त्यो टिचरलाई पनि यो खतरा लाग्छ कि, होइन? तर त्यो खतरा लाग्नु र भोलि ऊ ठुलो भएर प्र्याक्टिकल लाइफमा जाँदाखेरि ऊ खतरा नै होला त, होइन? प्र्याक्टिकल लाइफमा भोलि उसको प्रोफेसनल लाइफमा त उसको कम्युनिकेसन स्किल्सले पनि म्याटर गर्ला। जस्तो त्यो क्लासको लास्ट लास्टमा हुने स्टुडेन्टहरूले के हुन्छ, पनिसमेन्ट पनि पाइरहेको हुन्छ हो। उनीहरूलाई पनिसमेन्ट पनि त्यो उनीहरू युज टु भइसकेका हुन्छन् कि। लाइफमा पनि त विभिन्न पनिसमेन्टहरू पाइएला नि त।
पाइन्छ नि।
तर त्यो जिन्दगी पनिसमेन्ट नपाएको फर्स्ट सेकेन्ड थर्ड स्टुडेन्टलाई लाइफमा एकैचोटि पनिसमेन्ट पाउँदा के होला? उसले त त्यो टोलरेट गर्न सक्दैन नि त। तर त्यो सानैदेखि पछाडि मेबी त्यो लास्ट होला, होइन? त्यो गान्धी डिभिजनमा पास भएको होला भनेको थर्ड डिभिजन, अब अहिले त जिपिए छ, डिभिजन पनि भनिँदैन, होइन? अब त्यसरी पास गरेको स्टुडेन्टहरू चाहिँ उनीहरू चाहिँ जेनरली के हुन्छ, पनिसमेन्ट पनि पाइरहेको हुन्छ, होइन? बारम्बार क्लासमा उभि पनि रहेको हुन्छ, लट्ठी पनि खाइरहेको होलान्, होइन?
कहिलेकाहीँ फेल पनि भइरहेको हुन्छन्।
होइन? अनि उनीहरूलाई प्यारेन्ट्सले पनि भनिरहेको हुन्छन्, टिचर्सले पनि भनिरहेको हुन्छन्, तँ यस्तै उस्तो। उनीहरूलाई त्यो कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने त्यो पचाइसके पनि हुन्छ कि, कोही कोहीले पचाउन नसके पनि होला, सबैको साइकोलोजी त एउटै हुँदैन, होइन? तर कतिले पचाइसकेका हुन्छ क्या, त्यो पचाइसक्ने अनि फेरि मान्छेलाई कन्भिन्स गर्न सक्ने, केही कुरालाई बोलेरै उडाइदिन सक्ने, अनि कहिलेकाहीँ मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो भने कन्भिन्स गर्न सक्ने, फकाउन सक्ने, त्यस्तो क्यापेसिटी भएको मान्छे, अल्दो उसको राम्रो सर्टिफिकेट छैन, राम्रो स्कोर छैन, तर उसँग अरू स्किल्सहरू छ, ह्युमन स्किल्सहरू छ, होइन? भने त्यो स्किलले गर्दा ऊ लाइफमा निकै अगाडि पुगेको हुनसक्छ कि भोलि बिजनेसमा राम्रो गर्न सक्छ। मानौ मैले के बिजनेस सुरु गरेँ अरे, एउटा रेस्टुरेन्ट खोलेँ अरे, मेरो सर्टिफिकेटमा मेरो 4 जिपिए आएको थियो भनेर मेरोमा भिड लाग्छ र, होइन?
त्यही त।
मेबी म झुन्डेर मैले पास गरेको थिएँ अरे, तर मेरो कम्युनिकेसन स्किल्स राम्रो छ, मान्छे आयो भने ओहो दाइ बस्नुहोस् भनेर म फकाउन सक्छु रे, उसलाई बारम्बार आउनको लागि मैले त्यहाँ म्यानिपुलेट गर्न सक्छु रे, त्यो स्किल मसँग छ। अल्दो मेरो 4 जिपिए छैन, जस्ट 2 जिपिए छ अरे, झुन्डेर पास भएँ रे म, त्यो स्किल काम लाग्यो नि त। त्यसो भए मेरो इभ्यालुएसन त त्यो पेपरमा लेखेको आधारमा मात्रै गर्नु त होइन नि त, मेरो कम्युनिकेसन स्किल्सलाई पनि मापन गरौँ न, होइन? कोही बच्चा गफ हानिदिन्छ नि, अनि टिचर्सलाई के ए यो गफाडी भन्छ, होइन? त्यही गफाडीले भोलि राम्रो बिजनेस गरिदिन्छ, होइन त? बिजनेस ल्याउँछ, डिल गर्छ, होइन?
हो नि।
उसलाई केही कुरा कुनै डिलको लागि एप्रोच गरौँ त भन्दा उसलाई केही साई फिल हुँदैन, होइन? सो लाइफमा एकाडेमिक्स मात्रै होइन, अरू कुराहरू पनि छ। अनि एकाडेमिक्समा मार्क्स मात्रै नहेरौँ, अरू पनि हेरौँ।
ल यो साइन्स स्ट्रिम, म्यानेजमेन्ट स्ट्रिम भनेर चाहिँ डिफ्रेन्सिएट पनि नगरौँ। लाइक हुन्छ नि, स्टिल अब एसईई सक्यो होइन, सबैलाई अब साइन्सै पढ्नुपर्ने छ होइन, जब कि उनीहरू डक्टर इन्जिनियर बन्ने पनि होइन, अथवा अर्कै कमर्सतिरै स्विच हुन सक्लान् होइन, बिबिए पढ्दिन के अरे हाम्रो बिबिए पढिदिन सक्छन्, अब एमबिए गर्छु भन्नेलाई होला, IT नै पढ्छु भन्ने पनि होला होइन। सो त्यसलाई चाहिँ अलिकति तपाईँहरूकोमा कतिको काउन्सिलिङ आउँछ यस्तो कुराहरूमा? एसईई पनि भर्खर सकियो होइन, तपाईँहरूकै स्टुडेन्टहरू पनि कतिजना हुनुहुन्छ होला, अनि आएर म के के पढौँ सर, के लिने गरी?
त्यो चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ। धेरै जस्तो स्टुडेन्टले चाहिँ भेटेको बेला, जस्तो प्लस टूको रिजल्ट आयो त्यो बेला भेट पनि उनीहरूले सोध्छन् कि सर के कोर्स पढ्दा राम्रो हुन्छ भनेर सोध्छन्, होइन? अनि जेनरली एसईई पछि चाहिँ उनीहरू पहिल्यै क्लियर हुन्छ, एसईई पछि चाहिँ त्यो साइन्स म्यानेजमेन्ट त्यो हत्तपत्त सोध्दैनन्, होइन?
ए ओके।
किनकि त्यहाँ पहिले क्लास छुटिसकेको हुन्छ कि, त्यो टिचरले पनि पहिले भनिदिइसकेको हुन्छ तँ यो लेभलको, अनि यो लेभलको स्टुडेन्टहरू सिधै साइन्स पढ्ने हो, लेभल त्यसरी छुट्याइदिइरहेछ कि, होइन?
ए ए यहीँ लेभल छुट्टिसक्यो।
अब हाम्रोमा कस्तो छ भने अलिकति धेरै स्कोर ल्याउने साइन्सतिरै जानुपर्छ, ठिकठाक स्कोर ल्याउने चाहिँ के हो त म्यानेजमेन्टतिर जानुपर्छ। अझै कम छ भने मैले सुनेको यो गलतै हो, लतिर पनि जान सकिन्छ, प्लस टूमा ल लिँदा पनि हुन्छ भनेर पनि मैले सुनेको थिएँ कि, जबकि ल भन्ने कुरा त सबैले जान्नुपर्ने कुरा हो, होइन?
नि। स्कुल लेभलदेखि नै सानो सानो कुरा त राख्नु पऱ्यो।
मेबी त्यो ल पढेकोले चाहिँ भोलि त्यो साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्नेलाई के गर्न सक्छ? गाइड गर्न सक्छ। अनि त्यो म्यानेजमेन्ट पढ्नेले त्यो साइन्स पढ्नेलाई गाइड गर्न सक्छ। म्यानेजमेन्ट पढ्ने भोलि बिजनेस इस्टाब्लिस गरेर त्यो साइन्स पढ्नेलाई काममा लगाउन सक्छ। भोलि त्यो साइन्स पढेकोले चाहिँ म्यानेजमेन्टको त्यो आफ्नो बिजनेस ओनरलाई, म्यानेजमेन्ट पढेको बिजनेस ओनरलाई चाहिँ नमस्ते सर भनेर दिनकै सुरुमा चाहिँ उसैले हात जोड्नु पर्ने पो हो कि, होइन? सो साइन्स पढ्दैमा ऊ सुपेरियर, म्यानेजमेन्ट, ल, ह्युमेनिटिज पढ्दैमा ऊ इन्फेरियर, त्यस्तो चाहिँ होइन।
मैले पनि अहिलेसम्म हेर्दाखेरि चाहिँ कतै पनि साइन्स पढेर ऊको सुपेरियर भएको चाहिँ त्यस्तो लागेको छैन अहिलेसम्म।
त्यो भ्रम छ। त्यो पढुन्जेल चाहिँ यो ट्यालेन्ट भएर त्यो भ्रम हो।
अनि अलि धेरै हार्डवर्क गर्नुपर्छ भन्ने कुराले गर्दा पनि होला।
अलिकति हार्ड, यो मान्छे चाहिँ अलिकति हार्डवर्क गर्छ, यसको एकाडेमिक पर्फर्मेन्स राम्रो छ अलिक होला भनेर चाहिँ सायद त्यो साइन्सलाई अलिकति सुपेरियर मानेको हो कि पढ्दाखेरि है। फेरि त्यो एकाडेमिक लाइफ सकिसकेपछि जब हामी प्रोफेसनल लाइफमा, व्यावसायिक जीवनमा छिर्छौँ नि, व्यावसायिक जीवनमा छिरिसके पछाडि चाहिँ हामीले हेऱ्यौँ भने न साइन्स पढेको केही त्यो मान्यता त्यहाँ रहन्छ व्यावसायिक जीवनमा, न म्यानेजमेन्ट, सबैको हैसियत उही हो कि।
स्किल हो, what you can deliver to me होइन, के सर्भिस दिन सक्छौ मलाई।
स्किल हो, स्किल हो। अनि उसले के एचिभ गरिरहेछ लाइफमा, लाइफमा चाहिँ के एचिभ गरिरहेछ त्यसले म्याटर गर्छ कि। जस्तो अहिलेको उमेर मानौ 18 वर्षको छ भने प्लस टूको एक्जाम दियो होला, त्यतिखेर म्याटर गर्छ कि। त्यतिखेर चाहिँ ए कति मार्क्स आयो, कति जिपिए आयो, त्यो म्याटर गर्ला होइन। तर जब तपाईँको उमेर 25-30 वर्ष हुन्छ नि त, जतिसुकै आओस् न, कसैलाई मतलबै हुँदैन नि। तपाईँले मलाई सोध्नुभयो त मेरो एसएलसीमा कति आएको थियो, 11-12मा कति आएको थियो सोध्नुभयो त मलाई?
छैन, सोधिनँ मैले त अझ स्कुल र सोधिनँ नि।
मेरो मास्टर्सको पनि सोध्नु भएन, मतलब छ त?
छैन।
छैन। अब केले तपाईँले मलाई आज किन इन्भाइट गर्नुभयो? केही न केही मेरो एचिभमेन्ट होला नि त, त्यही भएर त बोलाउनु भयो नि, होइन त?
हो।
सो लाइफमा चाहिँ त्यो तपाईँको जिपिएले केही खासै त्यस्तो फरक पार्दैन। अहिले सर्ट टर्मलाई हो, क्षणिक हो कि त्यो स्कोर भनेको क्षणिक हो। तर दीर्घकालीन भनेको चाहिँ लाइफमा तपाईँले के एचिभ गर्नुहुन्छ, तपाईँले सोसाइटी, राष्ट्र होइन प्रति के कन्ट्रिब्युसन दिनुहुन्छ, यो कुराहरूले म्याटर गर्छ।
प्लस अहिले त अब झन् एआई आइसकेको छ होइन, अब यो साइन्स म्यानेजमेन्ट भिड्नु नै व्यर्थ छ कि। अब एआईले आएर पुरै होइन, के साइन्स के म्यानेजमेन्ट होइन सब थाहा छ उसलाई होइन। अनि प्लस एआईकै कुरा गर्दा त यो एआईलाई पनि, एआई एजुकेसनलाई पनि अब त सिलेबसमा राख्ने बेलै भइसक्यो नि स्कुलिङमा होइन।
यो राख्ने कुरा पनि भएको थियो, राख्ने कुरा पनि भएको थियो, सायद गर्ने होला।
ए के अस्तिको बजेटमा पनि आएको छ।
फेरि के हुन्छ भनौँ, इभ्यालुएसन सिस्टम के छ हाम्रो, त्यो एक्जाम 3 घन्टामा कति लेख्यो त्यसको आधारमा छ नि त होइन।
ए अँ
यदि त्यही इभ्यालुएसन सिस्टममै आधारित भएर कोर्स बन्यो भने चाहिँ फेरि बच्चा के लाग्छ, what is artificial intelligence घोक्न थाल्छ definition, जसले खतरा what are the different tools of AI भनेर होला होइन।
What is ChatGPT, what is prompt,
So what please show the historical development of AI, यस्तै यस्तै क्वेसन्सहरू होला।
what are the advantage and disadvantage of AI.
अनि 1980मा यति यो एआईको लागि यो भएको थियो, 20मा यस्तो भयो, 2021मा यस्तो भयो, यो इयरमा च्याटजिपिटी आयो, त्यो घोकेर चाहिँ अनि फेरि अब एआईको एक्जाम दिएर पास गर्ने भयो कि
लगभग त्यही नै होला।
होइन। होइन, इभ्यालुएसन सिस्टम त्यस्तो छ नि त। सो त्यो त्यस्तै इभ्यालुएसन सिस्टम रहिरह्यो भने चाहिँ जस्तो सुकै जेसुकै कोर्स राखे पनि त्यसले ठुलो इम्प्याक्ट चाहिँ थोरै इम्प्याक्ट पर्ला विद्यार्थीलाई। एआई भनेर राख्दाखेरि ए एआई यस्तो हो उस्तो हो, एआईमा यो यो छ भनेर त जान्छ होइन, तर डाइरेक्ट इम्प्याक्ट चाहिँ अलिक कम पर्ला होइन। सो सबै कुराहरू एनालाइसिस गर्नु, एआई मात्र इन्टिग्रेट गरेर भएन, अरू कुराहरू पनि हेरौँ, प्रोजेक्ट वर्कहरू हेरौँ, एसाइनमेन्टहरू हेरौँ, एआईमा केही काम गर्न दिउँ न, अनि उसले केही गरोस् न, एआई युज गरेर केही कामहरू गरोस्, अनि त्यो काम गरेकोलाई चाहिँ इभ्यालुएट गरेर चाहिँ मार्क्स दिउँ, एउटा त्यो हुनसक्ला।
अझ नेपाली कन्सेप्ट अनुसार त एआई युज गऱ्यो भने त सिधै काटिदिने के, this is AI use आफै लिएर आएछ अथवा आफै बनाएर लिएर आएछ, कहाँ चोरेको भन्छ। एआई युज गरेर होइन, एआई युज गर्न नि प्रम्प्ट दिन जानु पऱ्यो नि, त्यो रिजल्ट निकाल्नलाई कति दिमाग लगाएर सोध्नुपर्छ होइन, यत्तिकै ऱ्यान्डम सोधेर दिँदैन होइन।
हो त, हो नि।
अब त्यो स्किल नहेर्ने कि सिधै काटिदिने।
एउटा थ्रेट चाहिँ के छ भने क्रिएटिभिटी मर्छ कि भन्ने थ्रेट छ, हामी सबैलाई त्यो थ्रेट छ। जस्तो सानो सानो कुरा पनि एआईलाई सोधिराख्दाखेरि भोलि हाम्रो क्रिएटिभिटी नै मर्ने हो कि भन्ने चाहिँ धेरैलाई डर पनि छ। अब यो चाहिँ कस्तो भने यसको ठ्याक्कै जस्तो एआई राम्रोसँग आएको त कति नै भएर, राम्रोसँग हामीले एआई नै चलाउन थाल्यौँ है भनेर भन्ने अवस्था त कति नै भएर केही इयर्स त भयो नि होइन, 2-3 वर्ष भयो होला होइन?
लगभग एक वर्ष त।
अनि 2-3 वर्षमा कस्तो इम्प्रुभमेन्ट ल्याइसक्यो ल्याउन त। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि जस्तो च्याट जिपिटी नै आउँदाखेरि, ओपन एआईको त्यो च्याट जिपिटी नै आउँदाखेरि "Who is the current Prime Minister of Nepal" भन्दाखेरि उसले गलत देखाइदिन्थ्यो कि, किनकि उसको आफ्नो त्यो डेटा स्टोर गर्दाखेरि पहिलाको डेटा हालेको थियो।
सर्टेन टाइमसम्म हो।
अब अहिले हामीले सोद्धाखेरि त नयाँ प्रधानमन्त्री आइसक्नु भएको थियो, तर अहिले त रियल टाइममा धेरै इन्फर्मेसनहरू प्रोभाइड गर्छ नि त। सो इम्प्रुभमेन्ट आउँदैछ, होइन? अनि कतिपय केसमा चाहिँ हाम्रो क्रिएटिभिटी पनि मरिरहेको छ। अब त्यसको इम्प्याक्ट चाहिँ ओभरअल कस्तो हुन्छ भन्ने कुरा चाहिँ के इयर्स लाग्छ कि थाहा हुन। अहिले हामीले यसो यसो भन्न सक्ने अवस्थै छैन, तर अब त्यो आवश्यकता भइसक्यो। सो आवश्यकता हो भने एआई जान्नुपर्छ, प्रयोग गर्नुपर्छ, त्यहाँबाट हाम्रो प्रोडक्टिभिटी बढ्छ। हिजो त्यही काम गर्न पाँचजना लाग्थ्यो भने अब त एकजनाले एआई युज गरेर पाँचजनाको काम गरिदिन सक्छ। उदाहरण कन्टेन्ट राइटिङ, होइन? राम्रो प्रम्प्टहरू दिएर फरक फरक लेख्ने स्टाइलहरूमा हामीले कन्टेन्टहरू बनाउन सक्छौँ, होइन? तर प्रम्प्ट नै राम्रोसँग जानेन भने चाहिँ त्यो थाहा भइहाल्छ एआईले लेखेको। तर तपाईँले प्रम्प्टहरू त्यही अनुसार दिनुभयो, होइन? एआईलाई पनि त्यही अनुसारको सिकाउनु भयो, ए यस्तो यस्तो एन्सर चाहिँ दियो ल, यो फर्मेटमा दियो, यसरी चाहिँ लेख है, एन्सर दियो भन्यो भने चाहिँ एआईले त्यही अनुसारको एन्सर दिन्छ, होइन? सो अब एआईको एक्ज्याक्ट यसको असर, इफेक्ट चाहिँ पोजिटिभ, नेगेटिभ के के हुनसक्छ, अलिअलि त अहिले पनि देखा परिसक्यो, होइन? तर लङ टर्म इफेक्ट चाहिँ सायद देखिन बाँकी छ, किनकि भर्खरै केही वर्ष त, 2-3 वर्ष त भयो। 10 वर्षमा चाहिँ कस्तो इम्प्याक्ट पर्दो रहेछ त, यो कुरा पनि हेर्न त बाँकी छ नि त, होइन? एआईको कुरा अझै अगाडिदेखि भए पनि हामीले राम्रोसँग चलाउन थाले त त्यही 2-3 वर्ष भयो।
एआईलाई तपाईँले चाहिँ कसरी युज गरिरहनु भएको छ?
एआईलाई अघि मैले त्यो डेफिनेसनको कुरा गरेको थिएँ नि, बुकमा कम्प्लेक्स डेफिनेसन हुन्छ। कहिलेकाहीँ क्लासमा के हुन्छ भने त्यो सिम्पल डेफिनेसन बनाएर दियो भनेर भन्छु, दिन्छ। अनि यो कहिलेकाहीँ के हुन्छ भने ब्याचलर्स लेभलमा पढाउँदाखेरि चाहिँ नेपाली मिडियमको स्टुडेन्ट पनि हुन्छ कि, होइन? सो नेपाली स्टुडेन्ट्सको लागि पनि त डेफिनेसनहरू सजिलो बनाइदिन्छ नि त यसले, होइन? सो डेफिनेसनहरू अनि कहिलेकाहीँ डिफ्रेन्स देखाउनु पर्ने हुन्छ, होइन? केही कुराको डिफ्रेन्स होला। फर इक्जाम्पल, म्युचुअल फन्डको दुईवटा प्रकार होला, open ended mutual fund, close ended mutual fund।
Close ended.
त्यसको डिफ्रेन्स उसले क्या मजाले लेखिदिन्छ, सिम्पल भाषामा लेखिदिन्छ, होइन? सो बुकको त्यो एक्सप्लेन गरेर, होइन, त्यो गाह्रो गाह्रो टर्मिनोलोजिजहरू भएको त्यो एक्सप्लेन गर्नुभन्दा, त्यो प्रस्तुत गर्नुभन्दा त्यो विद्यार्थीले पढ्छ, घरमा गएर पढ्छ। तर अझै सजिलो चाहिँ मैले के गर्छु, नोट्सहरू बनाउन प्रयोग गरिरहेको हुन्छ।
तपाईँले जसरी युट्युब जर्नी नै सुरु गर्नुभयो एउटा के भन्छ हाम्रो भिडियो ट्युटरको रूपमा, होइन? भिडियो ट्युटरै भन्न मिल्छ नि, होइन?
मेबी भन्न मिल्छ।
अनि त्यो कुरालाई रिप्लेस गर्छ जस्तो लाग्दैन? अब एआई मोडलै आइसक्यो नि त, लाइक मान्छे नै बनाएर पुरै पढाउने, पोडकास्टै गरिरहेको छ हुन्छ नि।
भन्न सकिनँ, भन्न सकिनँ, भन्न सकिनँ। जस्तो धेरै कुराहरू रिप्लेस भएको छ नि त, होइन? जस्तो हामीले सानोमा के देखाएको थियौँ भन्दाखेरि त्यो रिलवाला क्यामेरा देखाएको थियौँ। एउटा कम्पनी थियो कोडाक, होइन? उसको एल्बम हुन्थ्यो, उसको रिल हुन्थ्यो, क्यामेरा हुन्थ्यो, वर्चस्व त पुरै उसकै थियो नि त।
त्यो
तर हेर्दा हेर्दै कहाँ गयो त्यो रिलको क्यामेरा त छैन त।
छैन।
अहिलेको नयाँ जेनेरेसनलाई त त्यो कुरा नै थाहा छैन, त्यस्तो पनि हुन्थ्यो र ए हुन्थ्यो रे, रिलमा हुन्थ्यो रे, त्यो रिल अनि लगेपछि त्यो धुलाउन दिएर अनि बल्ल त्यसपछि फोटो आउँथ्यो रे भन्ने हुन्थ्यो, होइन? अब त्यो छैन, होइन?
छैन।
अब सानोमै हामीले हेऱ्यौँ भन्दाखेरि मोबाइल मान्छेले हुँदैन। जस्तो मैले सुनेको पहिला पहिला गाउँघरमा के हुन्थ्यो अरे भन्दाखेरि यहाँ काँधमा रेडियो हालेर अनि त्यसपछि यहाँ बजाउँदै त्यसपछि मान्छे गाउँ डुल्थे अरे कि, होइन? अब अहिले कसैले त्यो गरोस् त? त्यो जमाना थियो नि त। त्यो रेडियो त के भयो, त्यसलाई त त्यो त प्रतिस्थापन भयो, छैन अहिले। चक्काहरू थियो, त्यो म्युजिकहरू पनि के आउँथ्यो, चक्कामा आउँथ्यो। अब चक्का अहिले कसैले किन्छ? किन्दैन थियो, त्यो रिप्लेस भयो।
छैन।
सिङ्गरहरूले त सिडी बेचेर कमाउँथे नि त, होइन?
हो नि।
सिङ्गर अथवा त्यो म्युजिक प्रड्युसर को हुनुहुन्छ, उहाँले त चक्का बेचेर कमाउनुहुन्थ्यो, सिडीहरू बेचेर, भिसिडी डिभिडीहरू बेचेर कमाउनुहुन्थ्यो। फिल्म हलले के गर्थ्यो, सरी फिल्म हल होइन, फिल्म मेकरहरूले के गर्थे भन्दाखेरि त्यही भिसिडी डिभिडी बेचेर गर्थे, होइन?
हलमा आउँथ्यो, त्यस पछाडि भिसिडी निक्लिन्थ्यो।
कतिपय बिजनेसहरू के थियो भन्दा म सानोमा हुँदाखेरि चक्का पसलहरू हुन्थ्यो कि, त्यसमा चाहिँ फिल्मको मुभीहरू त्यो सिडीमा हालेर बेच्ने त्यो बिजनेसै थियो।
हो।
अब अहिले त्यो बिजनेस छैन, होइन?
छैन।
त्यो बेला थाहा थियो त उनीहरूलाई त्यो रिप्लेस हुन्छ भनेर?
त्यही त।
थिएन। समयको त्यो टेक्नोलोजीमा जुन एडभान्समेन्ट आयो, चेन्ज आयो, मोडिफिकेसनहरू आयो, यसले गर्दाखेरि भन्न सकिँदैन कि अब आज मैले जे काम गरिरहेको छु मेबी त्यो काम रिप्लेस हुनसक्छ र यसलाई मैले स्वीकार्नु पनि पर्छ। यदि त्यो मैले बेलैमा रियलाइज त गर्नु पऱ्यो नि त। कस्तो हुन्छ नि, आज यो हो, भोलि नै डाइरेक्टली रिप्लेस त नहोला, तर अलिअलि अलि हिन्ट्स त अहिलेदेखि नै मैले पाइरहेको पनि हुनसक्छु नि त। सो बेलैमा यदि म रिप्लेस हुनेवाला छु अथवा मेरो प्रोजेक्टहरू मेरो कामहरू रिप्लेस हुँदैछ भने मैले पनि त आफूलाई अपडेट गर्नु पऱ्यो। म अपडेट हुन सकिनँ भने त डेफिनेटली मलाई रिप्लेस गर्छ। अपडेट भएर भोलि म अर्को ठाउँमा सिफ्ट हुने हो कि अथवा अझै त्यो नयाँ अपडेट टेक्नोलोजी आउँदा अझै मलाई फाइदा पो मिल्छ कि, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि त। सो हुनसक्छ मेबी हामीले गरेको काम रिप्लेस हुनसक्छ भोलि। अहिले भिडियोमा जुन हामीले ह्युमनले पढाइरहेछौँ, मेबी कम्प्लिटली के हुनसक्छ भन्दाखेरि एआई अरू कुनै टेक्नोलोजी बेस्डले त्यसलाई के गर्न सक्छ, रिप्लेस गर्न सक्छ।
हरेक टेक्नोलोजीले केही न केही त रिप्लेसमेन्ट गर्छ। यो
जस्तो अहिलेको बच्चाहरूलाई के छ, स्टुडेन्टहरूलाई के छ भने सानैदेखि टिचर ह्युमन देखिरहेको छ नि त, उनीहरूको साइकोलोजीमा के छ भन्दाखेरि ह्युमनले पढाउनुपर्छ भन्ने छ। तर अहिलेदेखि नै एआईबाट हुर्केको जो स्टुडेन्टहरू छ उनीहरू भोलि +2मा पुग्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई त्यो एआईबाट पढ्न अझै मजा आउँछ होला।
युज टु भइसक्छ।
ए ह्युमनको त्यो के हो के हो, कसैको टोन के हुन्छ, कसैको टोन के हुन्छ, एआईको त एउटै होला अथवा एकदम क्ल्यारिटी होला होइन, त्यहाँ मिस्टेक्सहरू नहोला, ह्युमन इररहरूमा जति ह्युमनमा जति ह्युमन इरर हुन्छ त्यस्तो इरर कम होला होइन। सो जे पनि हुनसक्छ। सो यसलाई चाहिँ म रिप्लेस हुन्न भन्न चाहिँ सक्दिनँ, मेबी हुन्छु।
तपाईँले यो सँगसँगै अरू भेन्चरहरू पनि सुरु गर्नु पर्यो आफूलाई।
टाइममै अरू केही अपडेटहरू गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो अथवा यो फिल्ड नै एकदम कोल्याप्स हुनेवाला छ भने टाइममै एक्जिट गर्नु पऱ्यो नि।
अहिले चाहिँ के के भेन्चरहरू गर्नुभएको छ, बिजनेस भेन्चरहरू
अहिले मोस्टली चाहिँ के छ भन्दाखेरि हामीले कन्टेन्टहरू नै बनाइरहेछौँ, त्यो कन्टेन्टबाट हामीले एडहरू पनि लिइरहेछौँ, प्रमोसनहरू गरिरहेछौँ होइन।
युट्युबको लागि?
त्यो भयो। अनि अलि अगाडि चाहिँ एउटा कस्तो भने अलिक फुर्सद नहुने कि, अब पढाइन्छ ओरिन्छ, अनि कस्तो हुन्छ नि पढाएपछि अरू काम गर्न हतपत मन लाग्दैन कि। जस्तो मैले आज 3टा 4टा पिरियड लिएँ भने केही कामै गर्न मन लाग्दैन कि है। अब त्यो मलाई त्यो भयो, सबै टिचरलाई त्यो नहोला,
यो के पढाउनुहुन्छ भन्नाले फिजिकल्ली नै पढाउनुहुन्छ?
फिजिकल्ली पनि पढाउँछु होइन। अनि त्यो भइहाल्यो। अनि के को कुरा गर्दै थिएँ म?
हामी भेन्चरहरू।
भेन्चर, ओके। अब भेन्चरहरू त अरू त त्यही छैन, जे अहिले हामीले काम गरिरहेछौँ गुरुबाबाट, यो गुरुबालाई डिजिटल्ली हामीले विभिन्न एडहरू लिने होइन, त्यो विभिन्न प्रडक्टहरूलाई प्रमोट गर्ने त्यो काम पनि गरेको छौँ। मोस्टली चाहिँ अहिले हामी कन्टेन्ट क्रिएसनमै लागिरहेछौँ होइन। प्लस युट्युबले पनि ठिकै ठिकठाकको पे नै गर्छ होइन, त्यो कुराहरू पनि छ।
ओके, तपाईँको अर्को एउटा युट्युब च्यानल पनि छ नि, त्यो त सेलायो त।
त्यो सेलायो, त्यो चाहिँ कस्तो भने टाइम दिन भ्याइएन है। गुरुबा लगानी भनेर एउटा अर्को च्यानल खोलेको थियौँ। त्यसमा चाहिँ हामीले के प्लान गऱ्यौँ भन्दाखेरि सुरुमा यो खोल्दाखेरि चाहिँ सेयर बजार भने के हो, फाइनेन्सियल मार्केट भने के हो होइन, केही नजानेको मान्छेलाई आइपिओ कसरी भर्ने यो सिकौँ न त होइन। सो कस्तो भने हामीले म्यानेजमेन्टको स्टुडेन्टलाई कन्टेन्ट बनाइरहेछौँ। म्यानेजमेन्टको स्टुडेन्टले के पढिरहेको हुन्छ, एकाउन्ट पढिरहेको हुन्छ, उसले सेयरको कुरा पढिरहेको हुन्छ, डिभेन्चरको कुरा पढिरहेको हुन्छ, हिसाब किताबहरू होइन, उसले ब्यालेन्स सिट बनाउन सिकिरहेछ, प्रफिट एन्ड लस एकाउन्टहरू बनाउन सिकिरहेछ। भनेको यदि कसैले राम्रोसँग profit and loss account, balance सिटहरू त्यो मजाले जानेको छ, त्यसको कन्सेप्टहरू जानेको छ भने उसले भोलि कम्पनीहरू पनि त मजाले एनालाइसिस गर्न सक्छ नि त होइन त। सो म्यानेजमेन्टको स्टुडेन्टको लागि चाहिँ एउटा राम्रो अप्सन चाहिँ फाइनेन्सियल मार्केट पनि हो, सेयर बजार पनि हो होइन, सेयर मार्केट पनि हो। सो त्यो हिसाबले चाहिँ हामीले गुरुबा लगानी भनेर एउटा च्यानल खोलेका थियौँ। सुरुमा एक दुईवटा कन्टेन्टहरू पनि बनायौँ, जस्तो डिमेट खाता कसरी खोल्ने त्यो बेला बनाएको थियौँ होइन। अनि त्यसपछि यस्तै एक दुईवटा कन्टेन्टहरू बनाएको थियौँ। अब त्यसलाई टाइम दिन भ्याइएन, अनि अस्तितिर पनि हामी साथीहरू बसेर के गर्ने त, त्यसलाई त टाइमै दिन भ्याइएन भनेर सोचिरहेको थियौँ। अनि इन्फर्मल्ली हामीले के पनि एउटा डिस्कसन गरिरहेको थियौँ भन्दाखेरि कोही इन्भेस्टमेन्ट कम्पनीहरू होइन अथवा कोही यही फिल्डमा भएका कम्पनीजहरूलाई एप्रोच गर्ने कि, अनि त्यो एप्रोच गरेपछि इन्फर्मेटिभ कन्टेन्ट बनाउने, इन्फर्मेटिभ कन्टेन्ट बनाउँदाखेरि उहाँहरूले नै बनाउनुहुन्छ, प्लेटफर्म हाम्रो युज गरौँ। त्यो भएपछि उहाँहरूको पनि आफ्नो कम्पनीको नाम, उहाँहरूको प्रडक्टहरू प्रमोट हुन्छ। हामीले पनि के पाउँछौँ, कन्टेन्ट पाउँछौँ, इन्फर्मेटिभ कन्टेन्ट पाउँछौँ, जुन चाहिँ हामी युट्युबमा अपलोड गर्छौँ, हाम्रो अडियन्सहरूले हेर्छन्। सो सबैलाई विन एन्ड विन सिचुएसन हुन्छ होला है भनेर त्यो चाहिँ इन्फर्मल्ली चाहिँ डिस्कस गरेको थियौँ, तर के गर्ने भनेर फर्दर अगाडि चाहिँ बढेको छैन। त्यो कमजोरी नै हो हाम्रो।
ओके, यो सँगसँगै अरू कुनै बिजनेस भेन्चरहरू छैन है?
त्यस्तो छैन, त्यस्तो खासै छैन। अब हामीले क्लासेसहरू दिन्छौँ होइन, यही कुरा हो।
ओके, सो एउटा स्टुडेन्टको लागि लास्ट रिसोर्ट भनेको गुरुबा ट्युसन सेन्टर।
यसलाई ट्युसन सेन्टर भन्दा पनि भयो। अरू हामीले अरू जस्तो कम्पिटेटिभ इक्जामहरूको लागि तयारी कक्षाहरू पनि दिन्छौँ होइन। जस्तो सिम्याटको क्लासेसहरू पनि चलाइरहेको हुन्छौँ होइन, कहिलेकाहीँ ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टहरूको पनि कामहरू हामी गरिरहेको हुन्छौँ, त्यसरी पनि प्रिपेरेसन गराइरहेको हुन्छौँ।
ए ओके। ए ओके। तपाईँले कन्टेन्ट क्रिएसनको लागि चाहिँ एउटा भिडियो बनाउनको लागि चाहिँ behind the scene how it works?
यस्तो हुन्छ, जस्तो जो टिचरले त्यहाँ पढाउँदै हुनुहुन्छ, मोस्टली तपाईँले एज अफ now गुरुबामा मेरो अलिक बढी भेट्नुहुन्छ, अरू टिचरहरू पनि हुनुहुन्छ है। सो मेन कुरा चाहिँ टिचरले, मेन भूमिका टिचरकै हुन्छ। टिचरले के गर्नुहुन्छ भन्दाखेरि के पढाउने होइन, जस्तो एउटा च्याप्टर छ भने त्यो च्याप्टरको पनि के पढाउने, अनि च्याप्टरमा त धेरै कुरा हुन्छ नि त, कति चाहिँ दिने त, कति दिँदा चाहिँ बेस्ट हुन्छ। कहिलेकाहीँ के हुन्छ नि धेरै दिनु गल्ती हुन्छ कि होइन, तपाईँले के एक्सप्लेन गर्दै हुनुहुन्छ र तपाईँले धेरै दिनुभयो भने त्यो स्टुडेन्टले टिप्नै सक्दैन कि। कहिलेकाहीँ धेरै दिनु, जस्तो टिचरलाई चाहिँ के लाग्छ, ओह मैले त यत्रो कुरा दिएँ भन्ने लाग्छ, कहिलेकाहीँ धेरै दिँदा पनि समस्या भइदिन्छ, विद्यार्थीले सबै टिप्न सक्दैन होइन। सो कति दिने होइन, अनि कुन कुरा चाहिँ नदिनेले पनि इम्पोर्टेन्ट फ्याक्टर खेल्छ क्या, कुन कुरा भन्दै नभन्ने त्यसले पनि इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ होइन। सो पहिला सुरु टिचर जसले चाहिँ त्यहाँ पढाउनुहुन्छ, भिडियोमा पढाउनुहुन्छ, उहाँले पहिला वर्कआउट गर्नुहुन्छ, के भन्ने के नभन्ने, कति दिने, यो कुरा तयारी गर्नुहुन्छ। अनि त्यस पछाडि स्टुडियोमा आउनुहुन्छ, अनि के गरिन्छ भन्दाखेरि रेकर्ड गरिन्छ। रेकर्ड गर्नलाई त्यहाँ कोही एकजना इम्प्लोइड हुनुहुन्छ है। सो रेकर्डहरू गरिन्छ। अनि रेकर्ड गर्दाखेरि पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि वान सर्टै गर्दैनौँ, कहिलेकाहीँ वान सर्ट पनि गरिन्छ, कहिलेकाहीँ ब्रेक पनि लिँदै गरिन्छ। अनि त्यस पछाडि एडिटिङको कामहरू हुन्छ, अनि एडिटिङ भएपछि फेरि अपलोड गर्ने काम हुन्छ, त्यही हो।
ओके, सो स्टुडियो चाहिँ आफ्नै गर्नुभएको छ?
हजुर, जस्तो हाम्रो स्टुडियो अब एकाडेमिक कन्टेन्ट बनाएर आउँछौँ, हामी आफै नै ह्यान्डल गर्छौँ त्यसलाई चाहिँ।
ओके। सो यो सँगसँगै क्लास सँगसँगै अहिले फेरि नयाँ सुरु भएको छ तपाईँको पोडकास्ट होइन? यो सुरु हुनुको कारण चाहिँ?
अब यस्तो हो, अघि कुरा आयो नि, त्यो केही चेन्जेसहरू आइरहेको छ नि, अपडेट चाहिँ हुनुपर्छ है होइन। अहिले बजारको माग के छ त, त्यसमा अपडेट त हुनु पऱ्यो नि त होइन। सो अपडेटै हुनुपर्छ, अनि अहिले बजारको मागहरू के छ त्यसलाई फुलफिल गर्नुपर्छ भन्ने हिसाबले पोडकास्ट सुरु गरेको होइन। अनि पोडकास्टमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न गेस्टहरू बोलाउन पाइन्छ, अनि उहाँहरू पनि त गुरु हो नि त। जस्तो कोही, जस्तो हामीले कोही लयरलाई बोलाएको छौँ, कोही साइकोलोजिस्टलाई बोलाएको छौँ होइन, अनि कोही टिचर्सहरूलाई पनि बोलाएको छौँ होइन, कोही ब्युरोक्रेटमा लामो वर्षसम्म सङ्घर्ष गर्नुभएको कहाँ कार्यरत एक्जिक्युटिभ बडीहरूलाई पनि बोलाएको छौँ होइन। सो उहाँहरूबाट पनि त हामीले भोलि धेरै धेरै कुराहरू सिक्ने अवसर छ नि त।
लाइफ एक्सपिरियन्सहरू सुन्न पाएको छ।
हो त, गुरु भनेको क्लासमा पढाउने अनि त्यो सिलेबसको कुरा मात्रै पढाउने गुरु होइन नि त। जीवनमा भोगेको कुराहरू यो यस्तो हुँदो रहेछ है, यो यो कुरा रहेछ है, लाइफ लेसनहरू यो यो रहेछ है भनेर बुझाउने मान्छे पनि त गुरु हो नि त। सो उहाँहरूको लागि चाहिँ बेस्ट प्लेटफर्म के भयो त भन्दाखेरि पोडकास्ट बनाएर पोडकास्टमा बोलाउन सकियो भने त्यो नै ठिक होला। अब जस्तो मानौँ कोही एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ ex executive director of Radio Nepal हुनुहुन्थ्यो। अब उहाँलाई अब मैले सर कन्टेन्ट पढाउनु पऱ्यो भने त के पढाउने भन्ने कुरा आउँछ नि त। अल्दो उहाँ टिचर पनि हुनुहुन्छ होइन, तर पोडकास्टमा बोलाएपछि उहाँसँग डिटेलमा कुरा गर्न पाइन्छ, लाइफ लेसनहरू पाइन्छ, यो पनि त विद्यार्थीलाई चाहियो नि। सो यही इन्टेन्सन राखेर विभिन्न फिल्डका गुरुजहरूलाई आमन्त्रण गरौँ भनेर चाहिँ द गुरुबा पोडकास्ट भनेर सुरु गरेका छौँ।
ओके, धेरै राम्रो सुरुवात गर्नुभयो होइन, एउटा एक्सपान्सनै भयो नि आफ्नो आफ्नो विधाको होइन। अनि यो सँगसँगै जस्तै अघि नै कुरा आयो होइन, बिबिएकै पनि क्लासको कुराहरू गर्ने, एमबिएसको पनि राख्न सकियो, लाइक डिफ्रेन्ट फ्याकल्टीलाई पनि इन्क्लुड गर्दै पनि लान सकियो नि त युट्युबमै पनि।
हाम्रो प्लान चाहिँ अब सकभर धेरै कोर्सेसहरू राखौँ होइन। अब पहिला हामी 12को मात्रै बनाउँथ्यौँ, बिस्तारै 11को बनायौँ, बिस्तारै बिबिएस फर्स्ट इयरको बनायौँ, अनि सेकेन्ड इयरको पनि हाल्यौँ होइन, अनि 10को पनि हाल्यौँ। 10मा पनि पहिला सुरु केही सब्जेक्टको म्याथको मात्रै हालेको थियौँ भने बिस्तारै हामीले सामाजिक अध्ययन होइन, इङ्ग्लिसको हाल्यौँ होइन। सो अहिले सब्जेक्ट्सहरू पनि बढाइरहेको छौँ। पहिला एकाउन्टको मात्रै हालिन्थ्यो नि, बिस्तारै इकोनोमिक्सको हालियो, त्यसपछि सामाजिक अध्ययनको हालियो, इङ्ग्लिसको हालियो होइन, बिजनेस स्टडिजको हालियो होइन। सो हामीले हाम्रो दायरा बढाउँदैछौँ।
ओके।
होइन? अब कस्तो भने 10देखि ब्याचलरसम्मकोमै हेर्ने हो भने कति हो कति सब्जेक्ट छन्, होइन? सो कन्टेन्ट गर्ने हो भने धेरै त्यहाँ खेल्ने ठाउँ छ र कामहरू पनि धेरै छ।
पहिला एउटा, अहिले पनि होला सायद, त्यो मिडास भन्ने एउटा कम्पनी नै छ जसले चाहिँ क्लासको भिडियोहरू, म पहिला स्कुलमै पढ्दाखेरि नै हामीलाई स्कुलमा ल्याएर डेमो देखाउनु भएको थियो कि साइन्सको त्यो अलिकति तपाईँलाई त्यो इन्टार्क्टिका कि समथिङ के एउटा ऊ छ नि, सिडी पाइन्थ्यो नि, पुरै इन्साइक्लोपिडिया नै भएको वाला।
ए अलि याद भएन।
इन्का त्यो समथिङ के इन्साइक्लोपिडिया टाइपकै थियो कि हो, त्यस्तै भिडियोहरू पनि प्ले हुन्थ्यो।
इन्साइक्लोपेडिया।
प्लस त्यो सँगसँगै मिदासको चाहिँ भिडियो क्लासै चल्थ्यो कि, भिडियो क्लासै हुन्थ्यो कि। त्यो चाहिँ लगभग अहिले बन्दै भयो जस्तो लाग्छ कि।
मलाई पनि त्यति आइडिया भएन सर यो चाहिँ,
यो साइन्सको लाइक फिजिक्सको हुन्छ, साउन्ड लाइटकै बारेमा।
तर नाम चाहिँ सुनिराखे हो, बन्द त भएन होला सायद, उहाँहरूको बिजनेस मोडल चेन्ज भयो कि के हो, त्यो चाहिँ मलाई पनि थाहा भएन।
त्यो क्लासहरू चाहिँ जस अनलाइन क्लासहरू चाहिँ अलिकति नेपालमा एडप्ट गर्न नसक्या हो कि।
अब अहिले त कस्तो भने अनलाइन यस्तो पनि हुनसक्छ, अहिले अनलाइन क्लासेसहरूको तरिका प्लेटफर्मै चेन्ज भयो कि, अहिले त स्मार्ट डिभाइसबाट डाइरेक्टली पो हुन्छ कि त्यो सिडीबाट भन्दा पनि, त्यो पनि हुनसक्छ।
हुनसक्छ। ओके, सो तपाईँको विचारमा फिजिकल्ली पढ्दाखेरि र अनलाइन भिडियो क्लास लिँदाखेरिको एक्सपिरियन्स कस्तो हुन्छ जस्तो लाग्छ? लाइक फिडब्याक त लिनुभएको छ होला नि त?
एज अ टिचर कि?
होइन, स्टुडेन्ट, एज अ स्टुडेन्ट तपाईँहरूकोमा त फिजिकल्ली पनि आउनुहुन्छ, सायद त्यही स्टुडेन्टहरू भिडियो हेरेर अलिकति गएरै क्लास पढौँ भनेर पनि आएको हुनसक्छ, अथवा डाइरेक्टली भिडियो नहेरिकन आउनु भएको पनि हुनसक्छ स्टुडेन्टहरू कतिवटा, होइन? सो त्यस्तोको कुनै डाटा कलेक्सन गर्नुभएको छ अथवा एनालाइज गर्नुभएको छ कि?
अब यस्तो हुन्छ, ठ्याक्कै त्यही टपिकमा चाहिँ डेटा कलेक्ट गर्ने भने चाहिँ अलिक भएको छैन होइन, तर पनि ओभरअल फिडब्याकहरूको कुरा गर्दाखेरि चाहिँ फिजिकल क्लासेसमा के हुन्छ भने स्टुडेन्टले सोध्न पाउँछ, कहीँ गएर अड्क्यो सोध्न, सर त्यहीँ हुनुहुन्छ नि त, म्याम त्यहीँ हुनुहुन्छ नि त, उसले सोध्न सक्यो होइन। अनि फिजिकल क्लासेसमा स्टुडेन्टले के गरिरहेछ, कतिको लेखिरहेछ, उसको एक्टिभिटिज कस्तो छ त्यो हेर्न मिल्छ क्या। जस्तो क्लासमा मैले पढाइरहेको छु भने सबै स्टुडेन्टहरूको माइन्ड चाहिँ के हुन्छ भने मतिर फोकस नहुन सक्छ कि, कहिले उसले मलाई हेरेर होला तर ध्यान अन्त हुनसक्छ। त्यो कुराहरू चाहिँ फिजिकल क्लासेसमा केही हदसम्म थाहा हुन्छ कि विद्यार्थीले तपाईँलाई हेरिरहेछ तर त्यसले राम्रोसँग सिरियसली चाहिँ सुनिरहेको छैन है भन्ने कुरा तपाईँले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कि होइन। तर अनलाइन क्लासेसमा त्यो हुँदैन।
हुँदैन।
अनलाइन क्लासेसमा जेनरली के हुन्छ, जस्तो युट्युबकै कुरा गरौँ न, हामीले जे डेलिभर गरिरहेछौँ हाम्रोमा वान वे हुन्छ है, भनेको टिचरले एउटा तयारी गर्नुहुन्छ, के के टपिक चाहिँ स्टुडेन्टले रेज गर्न सक्छ त, त्यो इस्युजहरूलाई चाहिँ बरु त्यहाँ त्यसलाई चाहिँ कन्सिडर गरौँ है भनेर चाहिँ हामीले के गरेर आउँछौँ, कन्टेन्ट बनाउँछौँ हो, त्यो वान वे हुन्छ कि। अब त्यो स्टुडेन्टले त्यो हेर्दा हेर्दै निदाउन पनि सक्छ होइन। अनि अर्को के हुन्छ भन्दाखेरि उसलाई सुती सुती हेर्न पनि सक्छ होइन, अथवा उसलाई जुन बेला मन लाग्यो त्यतिखेर हेर्न पनि सक्छ, पढ्न पनि सक्छ होइन। त्यो नराम्रो एस्पेक्ट यदि त्यताबाट हेर्ने भने फेरि राम्रो एस्पेक्ट पनि छ, उसलाई चाहिएको बेला हेर्छ नि त। फिजिकल क्लासेस त के भयो, जुन टाइममा यो क्लास हुन्छ भने चाहिँ त्यही टाइममा जानु पऱ्यो, मिस भयो भने सक्यो। तर युट्युबमा त्यसरी भिडियोज राख्दाखेरि मानव उसको क्लासमा त्यो कुनै लेक्चर छुटेको थियो भने यता भिडियो हेर्छ, युट्युबमा हेर्छ, उसले त्यो आफूले मिस गरेको कुरा त पाउने भयो होइन, त्यो पनि त फाइदाको कुरा हो। अनि अर्को के हुन्छ भन्दाखेरि दोहोऱ्याएर पनि हेर्न पाइयो। कहिलेकाहीँ कतिलाई के हुन्छ नि, त्यो साई नेचरको हुन्छन् कि स्टुडेन्टहरू, टिचरले स्याहार के भन्नुभयो उसले टिप्न सकेन, सोध्न कस्तो कस्तो लाग्छ कि, अप्ठ्यारो लाग्छ, कतिलाई लाग्छ नि त होइन।
अप्ठ्यारो भइहाल्छ।
किनकि क्लासमा 30-35 जना हुन्छ, 30-35 जनामा एक्सक्युज मी सर भनेर होइन, अनि त्यो क्वेसन सोध्न कतिलाई हेजिटेसन फिल हुन्छ, त्यो हेजिटेसन फिल नगर्नुहोस् होइन, तर हुन्छ हुन्छ।
जब कि कति स्टुडेन्टलाई त त्यो डाउट भइरहेको हुन्छ।
तर युट्युबमा के हुन्छ, स्टप गर्नुहोस्, फेरि प्लेब्याक गर्नु, फेरि दोहोऱ्याएर हेर्न सकियो नि त होइन। उस्तै ताल परे स्लो गरेर पनि सुन्न पाइयो नि त। सो त्यो विशेषताहरू पनि छ नि त। सो फिजिकल क्लासेसको पनि आफ्नै प्रोज कन्सहरू छ, राम्रो नराम्रो पक्षहरू छन् भने यता अनलाइन क्लास, युट्युब भिडियोजहरूको पनि आफ्नै फाइदा बेफाइदाहरू छन्।
सो स्टुडेन्टलाई कुन ठिक लाग्छ, आफू कुन नेचरको छु हेरेर गर्दा भयो। मोर लाइकली मलाई चाहिँ फिजिकल्ली क्लास लिने, त्यस पछाडि आउने, अनि आफू रिभाइज गर्दाखेरि चाहिँ केही कुराहरू आएन भने चाहिँ युट्युबमा हेर्न मिल्यो भन्ने टाइपले गर्दा पनि मोर इफेक्टिभ हुने रहेछ।
अब फिजिकल क्लासेस चाहियो, जस्तो हामी स्कुल कलेजमा भर्ना त भएको हुन्छौँ, त्यो बेला जाने होइन, आफ्नो कलेजको टिचरहरू, स्कुलको टिचर्सहरूसँग पढ्ने, क्लासेस लिने, अनि कहिलेकाहीँ त्यसले पुगेन अथवा केही कुरा मिस भयो भने तपाईँले अरू अप्सनहरू खोज्न सक्नुहुन्छ, होइन? कहिलेकाहीँ के हुन्छ भने त्यही टपिक दुई तिनवटा टिचरले पढाउँदाखेरि दुई तिनवटा इक्जाम्पलबाट पढाइराखेको हुनसक्छ नि त। कुनै टपिक कुनै इक्जाम्पलबाट अलिक तपाईँलाई बुझ्न कठिन पो छ कि, तपाईँको साथीलाई चाहिँ त्यो पर्फेक्ट इक्जाम्पल हुनसक्छ, तर तपाईँको लागि त्यो पर्फेक्ट इक्जाम्पल नहुनसक्छ नि त। तपाईँको लागि पर्फेक्ट इक्जाम्पल नभएको भएर तपाईँले क्लासमा नबुझेको पनि त हुनसक्छ। त्यो टिचरको कमजोरी भन्दा पनि तपाईँलाई त्यो इक्जाम्पल पर्फेक्ट भएन। मैले सुरुमै के भनेको थिएँ, क्लासमा धेरै भेराइटिजका स्टुडेन्ट हुन्छन्, धेरै लेभलका स्टुडेन्टहरू हुन्छन्। कसैलाई सामान्य भाषा बोलेर बुझाउनुपर्छ भने कसैले चाहिँ अलिकति हेभी वर्ड्सहरू नै एक्सपेक्ट गरिरहेको हुन्छ, होइन? सो जुन कुरा चाहिँ तपाईँले क्लासमा त्यो जेनरलाइज गरेर टिचरले पढाउँदाखेरि मिस गर्नुभएको छ, त्यो कुराहरू चाहिँ तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुभयो। युट्युबमा पनि विभिन्न टिचर्सहरू हुनुहुन्छ, होइन? विभिन्न भाषामा भेट्न सक्नुहुन्छ, नेपालीमा मात्रै भेटिन्छ भन्ने छ र तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ, इङ्ग्लिसमा हेर्न सक्नुहुन्छ, होइन? कति अब हामी नेपालीहरू कस्तो हुन्छ नि, हिन्दी उर्दू पनि बुझ्छौँ क्या, होइन? हिन्दी बुझिन्छ भने इन्डियन क्रिएटरहरूको हेर्न सकिन्छ, हिन्दी बुझ्नेले उर्दू पनि बुझिरहेको हुन्छ, पाकिस्तानी टिचरहरूको पनि कन्टेन्ट हामी भेट्न सक्छौँ, होइन त? सो लार्ज भेराइटी अफ टिचर्सहरू तपाईँले युट्युबमा पाउनुहुन्छ। सो त्यो पनि एउटा फाइदा चाहिँ छ।
युट्युबमा क्लास हाल्नुले त अलिकति हाम्रो के अरे एजुकेसन सिस्टम नै, एजुकेसन सिस्टमको बिजनेस नै धरापमा पऱ्यो नि त, होइन? त्यही क्लास लिनलाई तपाईँको आफ्नै हेर्दाखेरि त्यो ट्युसन लिनु पर्थ्यो नि त। ट्युसन दिँदाखेरि त त्यो स्टुडेन्ट आउँथ्यो, फी तिर्थ्यो सर्टेन, होइन? सो त्यो रेभेन्यू त घट्यो नि त तपाईँले त्यो क्लास हालिदिँदाखेरि। यस्तो फिलहरू तपाईँलाई सुरुमा त्यस्तो सोच आउँदैन थियो? लाइक तपाईँले त लाइक फ्रिली नै डेलिभर गर्नुभयो नि त क्लासहरू त।
अब यस्तो हो नि त, युट्युबमा हाल्दाखेरि के हुन्छ भने लार्ज नम्बर अफ स्टुडेन्ट्सले हेर्न सक्छन्, हो। सो केही न केही त पाइरहेको छ नि त। अनि यदि हामीबाट उनीहरूले केही पाइरहेको छन् भने त्यहाँबाट पैदा भएको गुडविल जुन छ नि, त्यो गुडविलले पनि त हामीलाई काहीँ न काहीँ सपोर्ट गर्ला नि त। त्यो सोचेर नै हामीले स्टार्ट गरे हो। गुडविल पनि त ठुलो कुरा हो नि त, होइन? सो इमिडिएट क्यास इन्फ्लो नहोला, तर इन्डाइरेक्टली त्यो गुडविलहरूले यताउता, होइन, डाइरेक्टली इन्डाइरेक्टली हामीलाई कहीँ न कतै त फाइदा गर्ला, होइन? सो त्यो कर्म भनिन्छ नि, हाम्रो एक्सन जे छ कहीँ न कतैबाट रियाक्सन पनि त्यही भइरहेको हुन्छ, होइन? मैले कसैलाई अहिले दुःख दिएँ भने कहीँ न कतैबाट मैले त्यो दुःख पनि पाउँछु, अहिले नपाउँला, मेबी 10 वर्ष 15 वर्षपछि त पाउँछु है। सो अहिले तपाईँले धेरैजनालाई फ्रीमा पढाइदिनु भयो, राम्रो कन्टेन्ट बनाइदिनु भयो, जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गरिदिनु भयो भने ठिक छ, त्यसको त्यो राम्रो एउटा कर्म हो भने भोलि तपाईँलाई त्यो कहीँ न कहीँबाट रिटर्न पनि त आउँछ नि त। त्यसरी हेरौँ। अरू त्यहाँबाट पैदा भएको गुडविल बिजनेसको हिसाबले हेर्ने हो भने गुडविल छ भने त्यो गुडविलले पनि त तपाईँलाई फाइदा गर्छ नि, होइन?
एक प्रकारले नेपालमा त फ्री एजुकेसनै हुनुपर्ने हो नि त। युरोपतिर छ हेल्थ फ्री, एजुकेसन फ्री, होइन? हामीले तिरेको ट्याक्स त खास यतापट्टि पो युटिलाइज हुनुपर्ने होइन? जस्तै नेपालमा एजुकेसनलाई फ्री गर्न सक्ने पोसिबिलिटी कतिको देख्नुहुन्छ? नेपालबाट चाहिँ लाइक अब त बजेटकै कुरा आयो, नेपाल सरकारको बजेटले छुट्याउनु पऱ्यो होइन त्यो लेभल गर्नलाई, भनेपछि त्यो कतिको देख्नु चान्सेस?
अब ठ्याक्कै त्यही कुरा आयो कि अब एजुकेसन फ्री गर्नलाई मेन कुरा त सोर्स के हो त, फन्ड के हो त, पैसा कहाँबाट आउँछ त, किनकि खर्च त लाग्छ नि त, होइन?
खर्च त लाग्छ।
ट्युटर चाहियो, रिसोर्सेसहरू चाहियो, होइन? जे भए नि फिजिकल क्लासेस पनि त चलाउनु पर्छ होला, बिल्डिङहरू चाहियो, अनि त्यसमा पनि अब अझै एडभान्स तरिकाले पढाउने हो भने त्यो अनुसारको इक्विपमेन्टहरू चाहिएला, होइन? सो खर्च आउँछ। त्यो खर्च चाहिँ कहाँबाट जोहो गर्ने त, त्यो चाहिँ यो पोलिसी मेकिङमा भएको र अर्को चाहिँ जो यो एक्जिक्युटिभ लेभलमा हुनुहुन्छ, होइन, सरकारमा जो हुनुहुन्छ, अर्थ मन्त्रालयदेखि लिएर शिक्षा मन्त्रालय लिएर सबैको समन्वय त्यहाँ हुनु पऱ्यो नि त, होइन? सो एउटा प्रपर प्लान चाहिँ चाहिन्छ, होइन? जस्तो हाम्रो नचाहिने केही खर्चहरू छ, हाम्रो बजेटमा केही नचाहिने खर्चहरू छ भने त्यसलाई कम पो गर्ने हो कि, होइन? केही नचाहिने कुरामा बढी खर्च भइरहेको छ भने त्यसलाई चाहिँ बरु कम गरेर यता एजुकेसनमा बढी लगाउने हो कि। फेरि यो भनिराख्दाखेरि अहिले हामीले बजेट हेर्दा पनि बढी खर्च त एजुकेसनमै छ अलरेडी, यत्रो पर्सेन्टेज, होइन? मलाई पर्सेन्टेज चाहिँ ठ्याक्कै याद भएन, यत्रो पर्सेन्टेज हामीले बजेटको एजुकेसनमा इन्भेस्ट गरिरहेको छौँ भने अझै बढाउने त भनेर प्रश्न पनि आउला, होइन? एजुकेसन मात्रै होइन, हेल्थ पनि इम्पोर्टेन्ट कुरा भनेर अर्को पक्षले प्रश्न उठाउला, होइन?
सो यो कस्तो भने आजको आजै अथवा एक वर्षमै यो सम्भव नहोला एजुकेसन कम्प्लिटली फ्री गर्न। ल ठिक छ, आज कोही सरकारमा आउनुभयो, मानौ 84मा चुनाव हुन्छ, 2084मा कोही सरकारमा आउनुभयो, उहाँले के घोषणा गरेको भरमा एजुकेसन फ्री त हुँदैन।
हुँदैन।
ठिक छ, त्यो बेलाको नयाँ प्रधानमन्त्री कोही आउनुभयो होला रे मेबी, अरू अहिलेको भइराख्नुभएका प्रधानमन्त्रीहरू नै हुनु होला रे, उहाँले घोषणा गर्दैमा होला त, सम्भव होला त? होइन, फेरि होला, सम्भव होला, तर ऋण बोकेर फेरि त्यता एजुकेसनमा हाल्नु पनि अलिक नराम्रो होला।
गर्ने पनि भएन।
कति चाहिँ ऋण बोक्ने त्यो कुरा पनि होला, किनकि डेप्ट त अल्टिमेटली पे त गर्नुपर्छ, पे ब्याक त गर्नुपर्छ होइन।
पर्यो।
त्यो कुरा फेरि कहाँ आउँछ? जनतामै आउँछ। सो यो धेरै अलिकति एडभान्स लेभलको, मेरो हैसियतभन्दा पनि माथिको कुरा हो कि यो। त्यहाँ इकोनोमिक्सको कुरा पनि इन्भल्भ भयो, प्लानिङको पनि कुरा भयो होइन। सो गभर्मेन्ट लेभलबाट होइन, पब्लिक यो गभर्मेन्ट लेभलको तर्फबाट पनि आउने कुराहरू आयो।
यसो हेर्दाखेरि चाहिँ युरोपतिर पनि ट्याक्स रेट चाहिँ हाई छ कि। सो अहिलेको हेर्दाखेरि 25-30कै एभरेजमा ट्याक्स रेट छ होइन, हुन त 39सम्मै जान्छ होइन, त्यही पनि इन्डिभिजुअल ट्याक्स रेट जान्छ।
इन्डिभिजुअल ट्याक्स रेट त जान्छ।
तर 25देखि 30लाई हामीले एभरेज मान्यौँ भने पनि यसलाई चाहिँ बढाइदियो भने 25 बनाएर 50% ट्याक्स उठाइदिएर हेल्थ र एजुकेसन फ्री बनाइदियो भने चाहिँ लाइक फन्ड त उठ्यो नि त अलरेडी।
फन्ड त उठ्यो, तर 50% ट्याक्स तिर्नुपर्छ भनेपछि अब के हुन्छ? अब अन्टरप्रिनरहरूले, बिजनेसम्यानहरूले बिजनेस गर्न छोड्छ, नयाँ कोही उद्यमीले नेपालमा बिजनेस सुरु नगर्ला।
होइन, उनीहरूलाई चाहिने प्रोफिट भनेको स्यालेरी भनेको त उनीहरूको त हेल्थकै लागि हो होइन, अनि एजुकेसन बच्चालाई पढाउनु पऱ्यो। एउटा स्यालेरिड मान्छेलाई सोध्यो भने के छ खर्च भन्दाखेरि बालबच्चा छन् पढाउनु पऱ्यो, बिरामी पर्छन् कहिलेकाहीँ उपचार गर्नु पऱ्यो भन्ने नै आउँछ नि त। भनेपछि उनीहरूको मेजर एक्सपेन्स भनेको त त्यतै गइरहेछ नि त। सो एउटा गार्जियन भएर यदि नेपाल सरकारले नै त्यो सबै कुरालाई फ्री गराइदियो भने त हुन्छ नि, त्यो पनि एउटा पोसिबल चाहिँ हो जस्तो लाग्छ। अब त्यो त कति भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा।
अब फ्री गराउन पनि सुरुमा त फन्ड चाहियो नि त, एउटा ठुलो फन्ड चाहियो नि त।
ए ओके, फन्ड चाहियो।
मानौ ल अब फ्री गरौँ भन्यो भने, एजुकेसन र हेल्थ फ्री गरौँ भन्दाखेरि भोलिदेखि नै तपाईँको खर्च त राम्रै आउँछ त होइन। सो अहिलेको हाम्रो बजेट जति छ त्यसले नजान्ला। अनि त्यो बजेट हामी के प्लान गरिरहेछौँ? ट्याक्स बढाइदिन्छौँ नि त होइन। अनि ट्याक्स बढाइदिन्छौँ तर यता हेल्थ र एजुकेसन फ्री गरेर आइरहेछौँ भन्दाखेरि हेल्थ र एजुकेसनको त आजैबाट तपाईँले के गर्नु पऱ्यो? फन्ड जुटाउनु पऱ्यो। अनि के प्लान गरिरहेछ भन्दाखेरि उता बिजनेसबाट चाहिँ हामी धेरै ट्याक्स लिन्छौँ भनिरहेछौँ। अब उता इम्प्याक्ट कस्तो पर्छ त? बिजनेसको साइडबाट चाहिँ हेरौँ न, बिजनेसम्यानहरूको साइडबाट हेरौँ न त। उनीहरूले के अब बिजनेस गर्न रुचाउला नि त, जस्तो फरेन इन्भेस्टरहरू होला नि, अब उनीहरूलाई त यहाँ हेल्थ र एजुकेसनमा जेसुकै गरोस् न। अब यदि यहाँ 50% ट्याक्स लाग्छ भने हामी किन नेपालमा चाहिँ इन्भेस्ट गर्ने त, हामी हाम्रो इन्भेस्टमेन्ट निकाल्छौँ भन्ने कुरा पनि त आउन सक्ला होइन, एफडिआईको कुराहरू।
एफडिआईमै कुरा आयो।
सो अलिकति कम्प्लेक्स छ क्या यो कुरा होइन। ए यस्तै हुनुपर्छ भन्नु चाहिँ गलत हुन्छ। प्रपर प्लानिङ, इन्भेस्टिगेसन, रिसर्च हुनुपर्छ, अनि बल्ल एउटा डिसिसन लिँदा बेटर होला।
चुनावमा अलिकति आएर गफ दिए भने पनि कसरी गर्नुहुन्छ भनेर।
त्यो चुनावमा त अब के भन्ने, अब त्यो बेला सायद नेपाल कल्चरै भयो कि होइन, ए यो हुन्छ त्यो हुन्छ भनेर भन्ने त त्यो कल्चरै आयो। त्यो मेनिफेस्टोमा हामीले हेऱ्यो भने त ओहो नेपाल त कहाँ पुग्छ होला है भने जस्तो लाग्छ कि।
स्विजरल्यान्ड नै भइसक्यो जस्तो लाग्छ।
त्यो घोषणापत्र भन्छौँ नि चुनावको टाइममा पोलिटिकल पार्टिजहरूले निकाल्ने त्यो घोषणापत्र मेनिफेस्टो हेऱ्यो भने त ओहो यो आयो भने त ओहो बवालै हुन्छ होला भने जस्तो लाग्छ।
मेनिफेस्टो।
तर जब उहाँहरू फेरि पुग्नुहुन्छ नि त त्यो च्यालेन्जेसहरू त छ नि त होइन। सो त्यो कुराहरू पनि रह्यो। यसलाई त्यति इजिली यो गर्दा सोल्युसन आइहाल्छ नि भन्न सकिँदैन। यसलाई प्रपर इन्भेस्टिगेसन, रिसर्च, प्लान यो चाहिन्छ।
पहिलो कुरो त नेपालीहरूलाई बाहिर जानै रोक्नु पऱ्यो, स्टुडेन्टहरूलाई मोर लाइकली होइन। अब काम गर्ने भनेर जानेको छुट्टै कुरा भयो होइन, तर 11 मोर लाइकली 12 सकेपछि त लगभग विदेशी जाने। अघि हामीले भन्यौँ साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, तर एउटा छुटिरहेको रहेछ कि विदेश जाने होइन, विदेशको स्कोप के छ त्यो अनुसारले जाने भन्ने हुन्छ नि त।
अब विदेश पनि कस्तो हो भन्दाखेरि ट्रेन्ड कल्चरै भयो क्या नेपालमा।
रिसेन्टली नै आयो यो कल्चर पनि है, कोभिड पछि नै होला।
अलि अगाडिदेखि नै हो, हुन चाहिँ अलि अगाडिदेखि नै हो। अब अहिले अझै बढी भएको छ होइन। अब कस्तो भने कसैलाई यहाँ फ्युचरै देख्न गाह्रो भयो कि अहिलेको यङ स्टुडेन्टहरूलाई। अनि अहिले तपाईँ आफै भन्नु न, अहिलेको स्टुडेन्टहरू छ नि, यिनीहरू कसरी हुर्केका छन् भन्दाखेरि डिजिटल डिभाइस सानैदेखि देखाएको छन् यिनीहरूले। यिनीहरूले के देखाएको छन्? ब्रान्डेड कार्सहरू देखाएको छन् होइन, कस्तो कस्तो बङ्गलोजहरू देखाएको छन्।
होइन, उनीहरूलाई ब्रान्डेड कपडाहरू थाहा हुन्छ होइन। अब मलाई थाहा हुँदैन कि यो कुन ब्रान्ड, यो ब्रान्डको हैसियत के हो, यो कुन लेभलको, मलाई थाहा हुँदैन कि। उनीहरू वाच गरेर हुन्छन्, घडी यो यो ब्रान्डको छ होइन, डिभाइसहरू यो यो छ, उनीहरूले यो कुराहरू त्यो देखिरहेको हुन्छन् कि। अनि यसो सोध्छन्, 11-12को एक्जाम दियो, अब मैले नेपालमा जागिर खाएँ भने त मैले के कतिको पाउँछु त, भोलि मसँग स्किल्स पनि होला अरे, म राम्रो पोजिसनमा पुगौँला अरे, मेरो तलब कति होला त भनेर यसो सोध्छ। नेपालमा अहिले यसो हेऱ्यो भने 50-60 हजार तलब हो भने त एकदम राम्रो। एज अफ now कसैले के भन्छ भने मेरो स्यालेरी 50,000 छ पर मन्थ, म काठमाडौँमा बस्छु, फ्यामिलीमा कमाउने म एकजना मात्रै छु, मेरो स्यालेरी 50,000 छ भन्दाखेरि झट्टै हेर्दा 50,000 राम्रो लाग्छ नि त। तर अब उसको घर व्यवहार हेरौँ न, 50,000मा उसले रेन्ट तिर्नु पर्ला, सपोज उसले 20,000को फ्ल्याट लिएको होला, विथ फ्यामिली बस्नु पऱ्यो, राम्रै लिएको होला, दुईवटा बच्चा छ होला, त्यहाँ के तिर्नु पऱ्यो, एजुकेसनमा खर्च गर्नु पऱ्यो होला, आफ्नो पर्सनल खर्चहरू हुन्छ, फुडमा त्यतिकै खर्च हुन्छ, विभिन्न मिसलिनियसहरू होला होइन, चाडबाड आउँछ, दसैँ तिहार आउँछ, ल ठिक छ सपरिवार गाउँ जाउँ न त भनेर त्यहाँ खर्च भइरहेको हुन्छ। त्यो हिसाब गर्ने हो भने त्यो 50,000ले उसलाई नपुग्न सक्छ। अनि उसले के देखिरहेछ, त्यस्ता ब्रान्डेड ब्रान्डेड प्रडक्टहरू, कार्सहरू, बङ्गलोजहरू होइन, त्यस्तो त्यस्तो लाइफस्टाइलहरू देखिरहेको हुन्छ नि त। त्यो के रियलाइज गर्छ, यो त सम्भवै हुँदैन, म नेपालमा बस्यो भने त एउटा कार पनि किन्न सक्दिनँ, त्यो फ्युचरै देख्दैन कि उसले होइन।
इजिली अफोर्डेबल।
सो फ्युचर हुन सक्ने या नसक्ने अर्को कुरा रह्यो, तर भर्खरको +2 पढेकोले चाहिँ त्यो देखिरहेको छैन कि। नेपालमा सम्भावना नभएको पनि होइन, सम्भावना छ कि, धेरै छ, किनकि जे हुनु बाहिर भइसक्यो, यहाँ त हुन बाँकी छ भने चाहिँ गर्ने ठाउँ रहेछ नि त, सम्भावना छ।
यहाँ त हुनै बाँकी छ।
तर भर्खरको +2को एक्जाम दिएको स्टुडेन्टले त्यो सम्भावना देख्छ त, त्यो देखाउने कसले? अनि त्यसपछि उसलाई अब के इजी लाग्यो भने बाहिर गयो भने ए बरु भाँडा माझिन माझिदिने हो, जे गरे नि गरिदिने हो, बाहिर त म स्ट्रगल गर्छु, जिरोदेखि स्ट्रगल गर्छु भन्ने त्यो उसलाई त्यो जोस हुँदो रहेछ। अनि फेरि के देख्दा रहेछन् भन्दाखेरि 1-2 वर्ष 2-3 वर्ष बाहिर गएकोले पुरा कार चलाएर भिडियो हालिरहेको हुन्छ फेसबुकमा, इन्स्टामा, कहाँ कहाँ घुम्न गएर हालिरहेको हुन्छ, उसको स्ट्रगल त उसले देखाउँदैन। जस्तो कोही मान्छे अस्ट्रेलियामा छ भने उसको स्ट्रगल हुन्छ नि, उसले 9 घन्टा नन स्टप काम गरेको होला किचनमा, त्यो स्ट्रगलहरू त उसले हतपत सेयर गर्दैन होइन, उसको आफ्नो ह्याप्पिनेस, लाइफलाई इन्जोय गरेको कुराहरू मात्रै सेयर गरेर हुन्छ नि त सोसियल मिडियामा। सो यताबाट बसेर नेपालमा बसेर हेर्नेलाई चाहिँ के लाग्छ, त्यो ह्याप्पिनेस देख्छ, त्यो कारहरू देख्छ, अनि उसलाई त्यो के लाग्छ, ऊ कार चलाएर हिँडिरहेछ 3 वर्ष अगाडि गएको मान्छे, म नेपालमा बसेँ भने त 20 वर्ष 30 वर्ष बसेँ पनि सक्दिनँ एउटा कार किन्न, घर जोड्ने त कहिले कहिले होइन।
ओहो।
सो यो कुराहरू त्यो रियलाइज गरेर नै सायद नेपालमा बस्न नखोजेको हो कि, त्यो सम्भावना नदेखेको पो हो कि।
धेरै गाह्रो कुरा। यो हामीले धेरै सोसियल मिडियाबाटै नै इन्फ्लुएन्सै भयो यो चाहिँ।
छ, सोसियल मिडियाले इन्फ्लुएन्स त्यो म्यानिपुलेट गरेको छ, हाम्रो सोचलाई पनि परिवर्तन गरेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद। एकदमै राम्रो राम्रो कुरा गर्न पाइयो होइन, धेरै पछि जुर्यो पोडकास्टको लागि होइन।
लगभग हाम्रो कुरा 1-2 हप्ता कि अझै बढी भयो?
होइन नि, धेरै भयो नि। भयो एक महिना जति नै भयो, एक महिना जति नै गर्ने गर्ने हो भने।
ए त्यस्तै त्यस्तै हुँदो रहेछ होइन। ठिक छ, तपाईँले मलाई यो प्लेटफर्ममा बोलाएर होइन यो विभिन्न इम्पोर्टेन्ट कुरा गऱ्यौँ जस्तो लाग्छ। अहिलेको एजुकेसन सिस्टमको कुरा गऱ्यौँ, स्टुडेन्टहरूको इभ्यालुएसनको कुरा गऱ्यौँ होइन, अनि किन बाहिर गइरहेछन् त यो कुराहरू गऱ्यौँ। त्यसपछि गभर्मेन्टको साइडबाट पनि सोच्यौँ, अल्दो हामी गभर्मेन्ट लेभलकोबाट सोच्ने हैसियतमा अहिले अलिक छैनौँ जस्तो लाग्छ होइन, तर पनि त्यो कुराहरू गऱ्यौँ।
हजुर,
अनि इभन बच्चाको साइकोलोजीको पनि कुरा गऱ्यौँ, स्टुडेन्टहरूको साइकोलोजी होइन, काउन्सिलरको आवश्यकता, साइकोलोजिस्टहरूको आवश्यकता, यो कुराहरू पनि गऱ्यौँ होइन। सो पक्कै पनि लिसनर्सहरूलाई सायद राम्रै मेसेज पाउनुहुन्छ होला। सो यो प्लेटफर्म मलाई पनि दिनुभएकोमा, बोलाइदिनु भएकोमा, इन्भिटेसनको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, welcome. तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.